अहिले हाम्रो साथमा हुनुहुन्छ खरसाङको क्यान्डिडेट सोनम लामाज्यू। सोनम लामाज्यू है, आज लास्ट डे है, भोलि तपाईँको एकदम परीक्षाको दिन भनौँ, के कस्तो खाले अपेक्षा राखिरहेको छ, अब चाहिँ के छ?
हजुर। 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 हजुर, म अपेक्षा त के भन्नु, यत्रो वर्ष अब सोसियल फिल्डमा काम गरेको होइन,
हजुर,
अनि मलाई विश्वास छ मैले अब जति जनतामा काम गरेको छु, एउटा पोलिटिकल त होइन, सोसियल बेसी गरेको छु। त्यसले गर्दा योपालि अब सबै खरसाङ वरिपरि अब अरू मिरिकहरूमा पनि यसपालि त जानिहालेँ मैले, प्रोफाइलमा धेरै मान्छेले आफै त्यो बनाएँ है, र विश्वास छ योपालि मान्छेले जनताका लागि।
जित्छन् होला भनेर। तर आशा अपेक्षा राखेको थियो नि तपाईँले टिकट पाउँछ भनेर चाहिँ, एमएलएको एक दिन चाहिँ एमएलएको टिकटमा चाहिँ म उठ्छु भनेर थियो, आशा चाहिँ राखेको थिएन तपाईँले।
होइन, यति ठुलो चाहिँ आशा राखेको थिएन, किनभने अब एमएलए भनेको त अहिले मैले जुन चाहिँ मान्छेको खदामाला स्वागत होइन, माया देख्दाखेरि एकदमै ठुलै जिम्मेवारी रहेछ, किनभने त्यतिको ठुलो त मैले सोचेकै थिइनँ।
हजुर,
अर्को कुरो मैले अब राजनीतिमा वार्ड कमिसनर पनि मैले एक्सपेक्ट गरेको थिइनँ, किन मैले दिँदा अफर गर्दाखेरि मैले नगरेकै हो।
एक्सपेक्ट गरेको थिएन। हजुर, वार्ड कमिसनर पनि।
यो त अब अनित दाजुलाई पनि थाहा छ, मैले बार बार भन्छु, उहाँले नै गर्नुभएको नि त।
हजुर,
2016मा भएको होला है,
16मा तपाईँले चाहिँ वार्ड कमिसनरको
सोह्र सत्रमा आन्दोलनको अलिक अगाडि फेब्रुअरी महिनामा 17मा।
16-17। हजुर, तर अहिले चाहिँ जस्तो तपाईँले होइन सोसल वर्क गरेर तपाईँले टिकट पाउनुभयो, तपाईँलाई थाहा थियो कि यो टिकटको लागि धेरै बिजेपी भित्रैमै धेरै त्यो भइरहेको थियो, क्लास भइरहेको थियो भन्दाखेरि त्यसकोबाट तपाईँ उठेर सोनम लामा आयो, के कस्तो खाले तपाईँको अहिले एक्सपिरियन्स छ त?
हजुर हजुर हजुर, होइन, अब पोलिटिकल पार्टीमा गरिसकेपछि अलिकति होइन खरसाङमा हामीले अब जुन चाहिँ मैले गर्नु चाहँदै थिएँ होइन, एउटा समाजसेवा गर्नु, ठुलो समाजसेवा गर्नुलाई त राजनैतिक प्लेटफर्म चाहिन्छै चाहिन्छ।
चाहिन्छ चाहिन्छ। हजुर
अनि अर्को कुरो म त हरेक आन्दोलनमा मात्रै एक्टिभ हुन्थेँ, कुनै पनि आन्दोलन चाहे 2007को होस्, 9मा भयो, 11, 13, 17मा भयो, त्यो आन्दोलनमा मात्रै एक्टिभ हुन्थेँ।
हजुर, 17 यहाँबाट।
अनि म पार्टीमा त्यस्तो एक्टिभ कुनै पनि पार्टीमा, चाहे गोजमुमो होस्, त्यस्तो गोजमुमोमा त म एउटा विद्यार्थी सङ्गठन मात्रै थिएँ।
अच्छा
पछि 17देखिको उता जब 20-21मा अध्यक्ष होइन विमल गुरुङ दाजु आउनुभयो, त्यहाँबाट मात्रै मलाई टाउन कमिटीको प्रेसिडेन्ट दिनुभएको थियो।
अच्छा,
त्यसको अगाडि त म सानो सङ्गठन विद्यार्थी मोर्चाको मात्रै थिएँ।
सानो सङ्गठन गरेको थिएँ तर विपक्षीभित्र, तर अब यो तपाईँले है बिजेपी भित्रैमा तपाईँले जुन प्रकारले है एउटा सोनम लामा एउटा बिजेपी क्यान्डिडेटको रूपमा आयो भन्दाखेरि तपाईँलाई लागेको थियो कि मभन्दा पनि राम्रो राम्रो थियो होला, सायद मलाई कुन आधारमा दियो भनेर चाहिँ?
हजुर, अनि तर मैले अब अहिलेसम्मको यसमा चाहिँ जतिको अब राम्रो मभन्दा राम्रो भन्दाखेरि पनि अब राम्रो राम्रो एकदम ठुलो ठुलो चेहरा चाहिँ थियो होइन, एकदमै ठुल्ठुलो उनीहरू पार्टीमा पनि ठुलो पोस्टमा, अनि एक्सपिरियन्स पनि पोलिटिकली अब मभन्दा ज्यादा नै हो। तर अब जतिको मैले समाजसेवामा गरेको छु या यो पोस्टको लागि गरेको छु, सायद त्यसमा म आफूलाई आफूलाई पनि क्वालिफाई गर्छु।
क्वालिफाई चाहिँ छ लाग्छ, मतलब कि अनक्वालिफाई चाहिँ होइन, क्वालिफाई हो, म पनि योग्य त क्यान्डिडेट हो, अरू पनि होला तर म पनि हो है, सायद अलिकति एक्सपिरियन्स कम होला अरूभन्दा, तर हुनु चाहिँ हो, हुनु चाहिँ।
क्वालिफाई चाहिँ गर्छु किन। हजुर हजुर हजुर, म पनि आफूले आफूलाई अब हजुर हजुर एकदम मलाई आफूले आफूलाई पनि मैले
आश्वासन पाएको थियो तपाईँले पहिला कहिले? यस्तो हिन्ट पाएको थियो राहुल के अरे हाम्रो यो राजु विष्टले भनेको थियो होला कि म क्यान्डिडेट दिन्छु होला, कहिले भनेन?
होइन, मलाई कहिले पनि भन्नु चाहिँ भएन। कहिले चाहिँ उहाँले चाहिँ भन्नुभयो, एकपल्ट त मैले पार्टीबाट रिजाइन पनि गरेको, किनभने म एकदमै अब कस्तो भने मान्छेको एक्सपेक्टेसन ज्यादा छ बिजेपीमा है, एकदमै ज्यादा एक्सपेक्टेसन छ नि त, किनभने आजको दिनमा गर्नु सक्ने भन्ने पनि बिजेपीले नै हो।
हजुर,
अनि जति गरिरहेको छ, अब राज्यमा सरकार नहुँदा पनि गरिरहेको छ, अनि एक्सपेक्टेसन ज्यादा हुँदा मान्छेको एक्सपेक्टेसन हुनु स्वाभाविक हो, किनभने जिटिएले मान्छेको जतिको एक्सपेक्टेसन पुरा गर्नु सकेको छैन, अनि त्यसमा माथिबाट राज्यले जे अर्डर दियो त्यो मान्ने मात्रै कुरा गरिरहेको छ, उनीहरूलाई पनि साह्रै छ होला। अनि अब जसलाई आशा भनेको चाहे पोलिटिकल सल्युसनदेखिको लिएर कुनै पनि व्यवस्थादेखिको लिएर सबै एक्सपेक्टेसन उयसमा हुँदाखेरि मैले अब मान्छेको हाम्रो कार्यकर्ताको एक्सपेक्टेसन पनि पुरा गर्नु नसक्दा चाहिँ मैले होइन म जस्तो प्रकारले सोसियल गर्छु गर्छु, कुनै दिन पनि आन्दोलन भइहाल्यो भने म निक्लिहाल्छु भन्ने हिसाब चाहिँ मेरो सोच भएको थियो।
त्यही प्रकारले गर्छ।
अनि मैले राजु विष्टज्यूलाई त्यति बेला चाहिँ भनेको थिएँ कि म अहिले एकदम उयो गर्नु सक्दिनँ पार्टीमा टाइम दिनु, किनभने यसमा त दिइसकेपछि त अब जेनरल सेक्रेटरीको पोस्टमा थिएँ म होइन, अनि जेनरल सेक्रेटरी पोस्ट भनेको त अब डिस्ट्रिक्ट जेनरल सेक्रेटरी भनेको ठुलै पोस्ट, ठुलै दायित्व हो, अनि यसलाई त मैले फुल टाइम दिनुपर्छ सङ्गठनमा।
ठुलै पोस्ट हो, हजुर, पपुलेसन त्यही प्रकारको छ।
फेरि यो सङ्गठन भनेको एकदम सिस्टमेटिक चल्ने सङ्गठन हो र म त्यो दायित्व चाहिँ निभाउन सक्दिनँ होला भन्दाखेरि उहाँले त्यति बेला मलाई भन्नु चाहिँ भएको थियो, तिमीले जति पनि गर्दैछौ जस्तो प्रकारले गर्दैछौ ठिकै छ होइन, गर्दै जानु, अब यो सङ्गठनमा चाहिँ अब एकदमै काम राम्रोसँगले गर्ने जुन चाहिँ तिमीले गर्दैछौ त्यसमा ठिकै छ, त्यसमा गर्दै जानु, अनि यो रेजिग्नेसन उयो गर्ने कुरा छैन, ठिकै छ, कति भ्याएन भने पनि ठिकै छ, जति आफूले सक्छौ जति यो गर्नु त्यो प्रकारले गर्दै जानु र पार्टीले हेरिरहेको छ कसले काम गर्दैछ, के गरेको छैन।
अच्छा,
र पार्टीले तिमीहरू जस्तो मान्छेले चाहिँ अब यो पार्टीलाई अगाडि उयो गर्नुपर्छ, किनभने भोलिको दिनमा जातिको लागि गर्ने पनि यो पार्टी नै हुन्छ।
पार्टी नै हुन्छ भनेर तर खरसाङवासीले चाहिँ होइन एउटा के अरे मतलब कि तितो अनुभव त होइन बीबी बजगाईसँग लिएर भइरहेको छ नि त होइन र?
छोड्नु हुँदैन।
विगतको होइन एमएलए भनेपछि, किनकि तपाईँको विगतको एमएलए त बीजेपीकै हो, खरसाङवासी त जिताएको हो नि त।
बीजेपीको। हजुर, जिताएको।
तर खरसाङवासीको त तितो अनुभव भयो नि त होइन है। अनि किनकि बीजेपी भयो भने बीजेपीको खिलाफमा गइरहेको छ। अब फेरि सोनम लामा आएको छ बीजेपीबाट भन्दाखेरि अब चाहिँ के आशा अपेक्षा राखोस् जनताले चाहिँ, फेरि कसरी चाहिँ भरोसा होइन गरोस् बीजेपीलाई कि विगतको समयमा जुन प्रकारको 5 वर्ष खेरो भएन, खेरो भयो नि त, त्यो चाहिँ नहोस् जस्तो लाग्छ तपाईँलाई?
खेरो भयो, अब यसमा चाहिँ मलाई के लाग्छ भने अब जुन चाहिँ म आजभन्दा, किनभने म चाहिँ त्यति बेला यस्तै इलेक्सन आज जस्तै भयो नि, 2 दिन हिजो जस्तोमा मात्रै म पार्टी जोइन गरेको थिएँ क्या मङ्पुको उयसमा। अनि अब सबैलाई एक्सपेक्टेसन थियो है त्यति बेला। अब म पनि भर्खर आन्दोलनमाबाट निक्लिएको, अनि हामीले 19मा राजु विष्टज्यू पनि भर्खरबाट आएर 20मा त कोभिड थियो, 21 कोभिड सक्नु बित्तिकै 21मा इलेक्सन भएको फर्स्टमा, त्यति बेला पनि कोभिडकै अन्तिम अन्तिम चरण चल्दै नै थियो, त्यस्तो ओपन त केही पनि थिएन।
फेरि इलेक्सन भयो उसले, हजुर चल्दै थियो,
अनि हामीलाई कस्तो एक्सपेक्टेसन थियो भने एकदम अब हुन्छ नि ठुलै उयसमा थियो, आशा थियो।
आशा थियो,
अब एउटा एकदम एक्टिभ पनि फेरि होइन बीबी बजगाई दाजु पनि अब बोल्नुमा उयस गर्नुमा जुन चाहिँ उहाँको उयो छ नि, बोल्नुमा त अब कसैले पनि भ्याउँदैन, एकदमै राम्रो उहाँको उयो छ।
भ्याउँदैन नि, हजुर, हजुर हजुर।
तर अब मलाई चाहिँ के लाग्छ भने अहिले देख्दाखेरि अब बोल्नु र गर्नुमा पनि धेरै अन्तर छ नि त, होइन?
धेरै अन्तर छ, बोलेर मात्रै हुँदैन,
बोल्नुमा मात्रै, बोल्नु त अब हामी जस्तो त्यस्तो सक्दिनँ, कसै पनि चिजमा डिबेट गर्नुपर्ने हामी सक्दैन। तर अब जुन प्रकारले हामीले गरिरहेको छ, अरू पनि होला हामीभन्दा अझ राम्रो काम गर्ने पनि छ नि, कोही बिचराहरू बोल्दै बोल्दैन र राजनीतिक प्लेटफर्ममा आउनु पनि चाहँदैन। अनि अब हामीभन्दा गर्नु सक्नेहरू अझै पनि छ जुन चाहिँ अब राजनीतिमा। तर हामीलाई चाहिँ के भयो भने मैले 2007देखि नै अब यो पोलिटिकल एक्टिभिस्टको रूपमा आक्सुबाट त्यहाँदेखि गरिरहँदा अब यो धरना सर्ना प्रोटेस्टहरूमा चाहिँ अब युज टु भएकोले गर्दाखेरि अब जुन चाहिँ छ नि अब गोजमुमोको विद्यार्थी सङ्गठनको आन्दोलनदेखि लिएर सबैमा मैले अब युज टु भइरहेको, त्यसले गर्दाखेरि चाहिँ 17मा पनि अब एकदमै एक्टिभ भएर जुन चाहिँ म एउटा सानो सङ्गठनमा थिएँ विद्यार्थी मोर्चामा मात्रै पनि, तर यस्तो खालको हाइलाइट भयो त्यो आन्दोलन कि म अनित दाजुकै विरुद्धमा जस्तै भयो क्या। एउटै पार्टीभित्र थियो नि त हामी त, उहाँ त अब ठुलो एउटा सेन्ट्रल कमिटीको लिडर थियो, म त एउटा सानो सङ्गठनको, तर पनि विचारहरू कतिवटा मिलेन, कतिवटा चिजमा विद्रोहहरू हुन थाल्यो पार्टीभित्रै।
मिलेन,
अनि एउटा त्यहाँदेखि उता त अब एकदमै स्प्लिटै भयो नि त होइन। र त्यसले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने म चाहिँ के चाहन्छु मेरो आफ्नो एक्सपेक्टेसनमा भन्दाखेरि एकदम जुन चाहिँले जनताले चाहँदैछ होइन, जनताले त अब हेर्नु चाहिँ हाम्रो जनताहरू कति मतलब सिधा छ होइन कि उहाँहरूले केही पनि माग्दैन खासमा। रियल जनताले हो भने केही पनि चाहँदैन, उनीहरूले लागेर गएर भोट हाल्छ, अनि भोट हाल्छ, उनीहरूले कसैलाई भन्दैन पनि, एक छाक खाना पनि खाँदैन रियल जनताले। तर अब कतिजना मान्छे छ, अब तपाईँहरूले देख्नुहुँदैछ बीजेपीमा पनि हुन्छ, कोही सबै पार्टीमा हिँडिरहेको हुन्छ, घुमिरहेको हुन्छ, उनीहरूले पनि कन्सियस भोटै हाल्छ। तर मलाई चाहिँ के लाग्यो भने अब मैले जुन चाहिँ प्रिभियस हाम्रो जनताको तितो अनुभव छ त्यति बेला चाहिँ अब मलाई लाग्छ सरकार पनि हाम्रो आएन है, 21मा सरकार पनि आएन।
21 आएन, हजुर।
अनि अब त्यो दाजु जो उठेको थियो उसले पनि सायद भनेको जस्तो गर्नु पाएन, 6 महिनादेखि नै ऊ त पार्टीदेखि धेरै टाढो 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 हुँदै गयो।
हजुर, टाढो हुँदै हुँदै गयो, हजुर हजुर।
अनि हाम्रो अब र पनि मलाई जस्तो लाग्छ तल सिलगढीको एमएलए, दार्जिलिङकै एमएलएहरूले पनि पार्टीको कतिवटा काम त गरिरह्यो है, पार्टीको मतलब आफ्नो कामहरू गरिरह्यो जस्तो लाग्छ। सिलगढीको हाम्रो शङ्कर दाजु, निरज जिम्बाज्यूहरू पनि अब, तर उहाँको चाहिँ अब मलाई हाम्रो जुन चाहिँ खरसाङको थियो नि, खरसाङको हाम्रो एमएलएज्यूमा चाहिँ अलिक हाम्रो ज्यादा एक्सपेक्टेसन भएर हो किन, तर एकदमै
तर होइन, तर बीजेपीले गर्नु सक्दैन त, किनकि टी गार्डन भनेको तपाईँको है खरसाङमा 80% टी गार्डनले भरेको छ, हो होइन? अनि त्यसमा तपाईँको मिनिमम वेजेसहरूको लागि कुरा भइरहेको थियो, राजु विष्ट खुदै सदस्य थियो, त्यहाँबाट पनि निस्कियो टी बोर्डबाट होइन। सेन्टरबाट जुन प्रकारले गर्नु सक्नुपर्ने थियो त्यो प्रकारको सही सुविधा त जनताले पाएन, किनकि त्यो आशा अपेक्षा गरेर त बीजेपीलाई भोट दिएको थियो। के अरे तपाईँको स्टेटमा चाहिँ कसले बनाउँछ भनेर होइन, त्यो त जनताले, यहाँको जनताले त त्यो ग्यारेन्टी दिनु सक्दैन नि त होइन। तर जनताले त यहाँबाट त बीजेपीलाई लगातार सपोर्ट गरेको छ नि, त्यो आशा अपेक्षामा त कहीँ न कहीँ बीजेपी फेल त भइरहेको छ नि त।
टोटली फेल भन्नु सक्दिनँ, किनभने अब मलाई लाग्छ तपाईँहरूले देख्नुहुँदैछ नि आजको दिनमा सबैभन्दा भारतमै ममता ब्यानर्जी जुन चाहिँ सिएम हुनुहुन्छ हाम्रो यहाँको सबैभन्दा स्ट्रङ अपोजिसनकै भूमिका उहाँले निभाउनुहुन्छ भारत देशमा, भारतभरिमा होइन।
भारतभरमा उनी छ, हजुर,
किनभने आज राहुल गान्धीजीको जुन चाहिँ कङ्ग्रेस पार्टी छ, त्योभन्दा पनि माथि टिएमसी उठेर उहाँहरूले विरोध कतिवटा चिजमा कुनै पनि आज अब वुमन रिजर्भेसनको होइन, आज नारीको एउटा रिजर्भेसनको त्यति ठुलो देशमा अब 33% रिजर्भेसनको एउटा बिल आउँदाखेरि सबैभन्दा अब अगाडि आएर विरोध गर्ने, त्यसलाई लिडरसिप गर्ने पनि तर पनि त्यही त भनेको त कुनै पनि हजुर
हजुर हजुर गरिरहेको छ, हजुर। होइन, यसमा त धेरै त्यो छ, त्यो कुरा नजाउँ, त्यो त तपाईँको 23मा भएको थियो, पास भएको थियो, बादमा फेरि होइन अब 850 यो नम्बर कहाँबाट आयो? 850 उसले बिजेपीले गराउँदैछ भनेपछि होइन, डिलिमिटेसनको अन्डरको रूपमा होइन, जहाँ जहाँ जनसङ्ख्या बढेको छ, तर जुन रिजर्भेसन पास भएको थियो, जति हाम्रो सिट थियो त्यसमै त दिनुपर्ने थियो रिजर्भेसन।
लिमिटेसन
ठिकै छ, त्यो कुरा अर्कै हो, त्यो कुरा अब नेसनल हजुर
होइन, त्यसमा चाहिँ मैले के भनेको भने होइन, पोइन्ट चाहिँ के भनेको भने अब जस्तै हामीले केन्द्रबाट त आफ्नो बिल देशभरिको लागि बनाउने हो नि त, केन्द्र सरकारले यहाँको लागि पनि गर्नु त मिनिमम वेज जस्तो तपाईँले भन्नुभयो नि, हाम्रो चिया कमानको होइन, चिया कमानको एउटा श्रमिक हो, हाम्रो चिया कमानको लागि मात्रै त होइन, श्रमिक भनेपछि एउटा लेबर डिपार्टमेन्ट त टी गार्डनको लागि मात्रै त अलग्गै लेबर डिपार्टमेन्ट त छैन।
होइन, तर यहाँको लागि त गर्नु सक्थ्यो होला नि त।
लेबर डिपार्टमेन्ट त चाहे अर्गनाइज सेक्टर होस् चाहे अनअर्गनाइज सेक्टर होस्, उनीहरूले त दुईवटा मात्रै हेर्छ नि त। अर्गनाइज सेक्टर हुन्छ जुन चाहिँ एउटा अर्गनाइज प्रकारले चलेको हुन्छ, एउटा अनअर्गनाइज हुन्छ होइन, लेबरहरू जो चाहिँ तिनीहरूको केही पनि पिएफसिएफ काटेको हुँदैन, डेली वेजेसमा काम गर्छ। अनि त्यो दुईवटा सेक्टर मात्रै हेर्छ नि त लेबर डिपार्टमेन्टले त। अनि त्यही प्रकारले हेरेर नै उनीहरूले आफ्नो वेजेसहरूदेखि लिएर सबै कुरोको पास गर्छ। अनि त्यो त केन्द्र सरकारले गर्नुपर्ने काम त गरेको हो नि त। तर यहाँनिर आएर त राज्य सरकारले लु यसको लागि उनीहरूलाई के देख्यो, उनीहरूले आफ्नो राजनीति गर्यो नि, यसले गर्दाखेरि आज हामीलाई लाग्छ यसले यो पास गरिदियो हामीले मिनिमम वेज भन्यो भने यो त क्रेडिट त केन्द्र सरकारलाई जान्छ, केन्द्र सरकार भनेको पार्टी बिजेपी हो, यहाँ त बिजेपी फर्स्ट आउँछ भन्ने उनीहरूको सानो सोच हो नि। र त्यसले गर्दाखेरि अब उनीहरूले कुनै पनि अब केन्द्रले गरेको मैले त सानो एम्बुलेन्स धरी अब एउटा एमपीले दिन्छ या कहाँबाट आउँछ त्यो एम्बुलेन्स धरी कुद्नु दिँदैन।
मतलब कि सोनमजी तपाईँले भनेको हिसाब चाहिँ बङ्गाल सरकारमा बिजेपी सरकार आयो भने मात्रै यहाँको जातिहरूले, यहाँको श्रमिक लेबरहरूले होइन, गोर्खा जातिहरूले चाहिँ न्याय पाउनेछन्। अगर बङ्गाल सरकारमा चाहिँ बिजेपी आयो भने मात्रै, त्यो मात्रै हो।
बङ्गाल सरकार मैले चाहिँ बिजेपी नै भनेको होइन, कुनै जस्तै अब सिपिएमको पालामा पनि उहाँहरू एउटा अलग्गै थियो नि बङ्गालमा होइन, तर उनीहरूले पनि अब त आयो भने त बिजेपी आउँछ होइन, कि बिजेपी आउँछ कि टिएमसी आउँछ नि त।
होइन, अहिले त टिएमसी र बिजेपीको फाइट भइरहेछ नि त। होइन होइन, मतलब कि न्याय पनि त खालि बिजेपी आयो भने मात्रै पाउने हो, या फेरि त्यहाँ बङ्गाल सरकारमा कोही पनि होस्, तर सोनम लामाले यति एसुरेन्स गर्नु सक्छ कि बङ्गाल सरकारमा बिजेपी आओस् या टिएमसी आओस्, तर म यहाँबाट निर्वाचित भएँ भने चाहिँ म चाहिँ यो चाहिँ गरेर छाड्छु भन्ने यस्तो के तपाईँ आश्वासन दिन सक्नुहुन्छ?
अब मेरो काम हो, म तपाईँले हेर्नुहोस् जस्तै आन्दोलनबाट निक्लिएको मान्छे हो, सडकबाट आन्दोलनबाट निक्लिएको मान्छे हो, त्यसले गर्दा मेरो काम त अब सरकारी आयो भने त मलाई प्रब्लमै भएन, सबै कुरो हाम्रो यहाँको मुद्दा उठाउने हो, सरकारमा होइन कुरा गर्ने हो, ल्याउने हो।
हजुर।
तर आएन भने जुन चाहिँ तपाईँले भनेको कुरा गर्नुहुँदैछ नि नेक्स्टमा, त्यसमा पनि मेरो आवाज उठाइरहन्छु, जसरी सडकमा उठाएको छु त्यसरी विधानसभामा पनि उठाइरहन्छु अनि झगडा गरि नै रहन्छु।
अच्छा,
किनभने मलाई त त्यति बेला त यत्रो खरसाङको 2,20,000भन्दा ज्यादा भोटले मलाई एक्सपेक्टेसन गरेको छ। त्यसमा अब मलाई मेरो हिसाबले हो भने म 60-70% भोट पाउँछु। त्यसले गर्दा त्यत्रो मान्छेको करिबन 1.5 लाखभन्दा ज्यादाको भोटको मैले एक्सपेक्टेसन गरेको छु। त्यो भोटर्सहरू होइन को जुन चाहिँ मैले आजको दिनमा आशा अपेक्षा र जुन प्रकारले मलाई आशा गरेको छ त्यसमा त म भयो भने यहाँले लडाइँ गर्नै, यहाँनिर आन्दोलन गर्ने एउटा डेमोक्रेटिक वेमा आज सडकमा गर्दा त मलाई भएन विधानसभा।
आशा अपेक्षा छ। तर होइन, तर सोनमज्यू यति जरुरी छ लाग्छ, किनकि सेन्टरमा यति स्ट्रङ छ बिजेपी होइन, तर खालि बङ्गालमा मात्रै किन यति साह्रो मतलब कि गोर्खा जातिहरूलाई चाहिँ न्याय दिनुमा चाहिँ किन यस्तो हेलचिकल गरिरहेको छ? किनकि यता सुन्नुहोस्, यो खालि इलेक्सन मात्रै कुरा होइन, किनकि हरेक टाइममा यो कुरा बिजेपीले आएर आश्वासन दिइरहेको हुन्छ, चाहे मोदी होस् अमित शाह होस् होइन। लास्ट टाइम त 11 जनजातिको कुरा भइरहेको थियो, त्यो पनि भयो, त्यो त दिनु सक्थ्यो नि त। त्यो पनि दिएको भए पनि अहिले त तपाईँहरूलाई भोट माग्नु इजी हुन्थ्यो होला। अहिले त मलाई भोट they भन्दाखेरि पनि बिजेपीलाई किन चाहिँ भोट दिनु यो पालि खाले हुँदैछ नि त, प्रश्न त त्यही आउँदैछ नि त होइन र? अगर त्यो अलरेडी अगर बिजेपीलाई सेन्टरबाट केही दिएको भए त अहिले त सोनम लामाले त खुसी खुसी घरमा बसेर पनि भोट पाइहाल्थ्यो होला नि त। घरमा बसेर पनि लाइभ आएर हामीले यो गरेर भइहाल्थ्यो नि, डल्लो डल्लो कुद्नु पर्दैन थियो। तर यति तपाईँहरूले एक्सर्साइज गर्नु कारण त त्यो हो नि, काहीँ न काहीँ सेन्टरबाट केही नआएको हो नि त।
होइन, केही नआएको त भन्नु सक्दैन, म अहिले पनि भन्छु। केन्द्र अब
होइन, के चाहिँ आयो त? केही त आएको त छैन नि त। खालि दुईटा त माग गरेको थियो जनताले, एउटा पिपिएस थियो, तपाईँहरूले भनेको पिपिएस गोर्खाल्यान्डलाई पिपिएसमा बदलियो, र अर्को 11 जनजाति, दुईटा त माग थियो।
होइन पोलिटिकल जुन चाहिँ छ हेर्नुहोस्, जुन चाहिँ
यो 19 देखिको लगातार आइरहेको छ, 21 को पनि भोट त्यसमा माग्यो, 24 को भोट पनि त्यसमा माग्यो, अहिलेको भोट पनि त्यसमै छ, अस्थायी समाधान गर्छु भनेर।
तर हेर्नुहोस् है, त्यही त भनेको त यसमा त जुन चाहिँ हिजो हाम्रो अमित शाहज्यूले पनि सिलगढीमा भन्नुभयो नि, यो चिज त जस्तै कुनै पनि सल्युसन त बातबाट त सुरु हुन्छ नि त होइन।
हजुर हजुर
बात गर्नुको लागि सङ्घीय ढाँचामा हो भने तिनवटा चिज त बस्नै पर्यो नि त। यहाँको प्रतिनिधि पनि गएकै हो, केन्द्रको प्रतिनिधि पनि आएकै हो, अमित शाहज्यूले बोलाएकै हो र एकपल्ट बोलाउँदैन, दुईपल्ट तिनपल्टसम्म बोलाइसकेको नि आधिकारिक, होइन?
अनि आएन त अनि के भयो त?
अनि आएन पछि अब उहाँहरूले पनि त भन्नु पऱ्यो नि, भोलिको दिनमा उहाँहरूलाई आजको दिनमा प्लाटै लु 11 जनजाति दियो अरे, उहाँहरू सुप्रिम कोर्टमा जान्छ।
कसरी 11 जनजातिको लागि त यहाँबाट त अलरेडी त्यो पास गरेर त होइन, त्यो त गरेको थियो नि त।
त्यो त त्यसमा पनि आरजिआईको रिपोर्टमा जुन चाहिँ छ त्यसमा त राज्यकैबाट त पठाएको छैन, रिपोर्ट पठाएको छैन नि।
आरजिआईको रिपोर्टमा त बारम्बार राजु विष्टले पनि त क्वेसन उठाएको थियो कि आरजिआईमा कहाँ चाहिँ प्रब्लम भयो कि हाम्रो यहाँ चाहिँ कहाँबाट घुसपेटी आयो होइन, हामी नेपाली जाति त्यो किन नभएको भनेर उसले त प्रश्न उठाएकै थियो नि त होइन ल, पार्लियामेन्टमा पनि अनि त्यही त।
उठाएको हो, त्यसको रिपोर्टहरू पनि छ नि तपाईँले होइन, हेर्नुभयो भने हजुर।
अनि सुन्नुहोस् न सोनमज्यू, हेर्नुहोस् है, तपाईँहरूले होइन 19मा पनि बिजेपीले होइन 17को आन्दोलनको पनि जुन भयो, 17को आन्दोलनमा पनि राजनाथ सिंहले यो आश्वासन गरेको थियो कि ट्राइपार्टाइट मिटिङ गर्छु, स्ट्राइक खोल भनेको थियो होइन र। अनि विमल गुरुङले स्ट्राइक खोलेको थियो 17। तपाईँ त आन्दोलनमा तपाईँलाई सबै कुरा थाहै छ होइन, त्यो राजनाथ सिंहको आश्वासन थियो नि त होइन कि तिमीहरू खोल, म ट्राइपार्टाइट मिटिङ गर्छु भन्यो।
हजुर हजुर।
105 दिनको आन्दोलन, यतिजनाको बलिदान शहीद भयो होइन, यति यहाँको शिक्षा व्यवस्था डामाडोल भयो, धेरै चिजहरू भयो नि त, बिजनेस डामाडोल भयो, के के भयो, त्यो सबैलाई कम्प्रोमाइज गरेर ट्राइपार्टाइट मिटिङ गरायो। लास्टमा के भन्यो केन्द्र सरकारले कि स्टेट आएन, हाम्रो त यो नोक्सान भयो नि, यो नोक्सानको रेस्पोन्सिबिलिटी बिजेपीले लिनुपर्ने हो नि त, किनकि बिजेपीले गर्दाखेरि त यो कहीँ न कहीँ स्ट्राइक तोडेको हो नि त।
होइन, बिजेपीले मात्रै लिन सक्दैन यसमा, बिजेपीले लिनु पर्यो, तर बिजेपीले हेर्नुहोस् है।
अनि होइन, अनि फेरि पऱ्यो त। अनि बिजेपीले बारम्बार यो चाहिँ जुन तपाईँले पनि बारम्बार यो भन्नुहुँदैछ कि सेन्टर के अरे स्टेटबाट कोही पनि रिप्रेजेन्टेटिभ नआउनु कारणले गर्दाखेरि होइन यो चाहिँ नभएको, निर्णय रिप्रेजेन्टेटिभ पठाएको थियो तर निर्णय लायक होइन, जसले चाहिँ त्यो निर्णय लिने खाले रिप्रेजेन्टेटिभ नपठाउनु कारणले गर्दाखेरि चाहिँ हामीले गोर्खा जातिले न्याय नपाएको। यो त एकदम तुच्छ एक्सक्युज भएन होला।
भएन, किन भन्नुहोस् त, कुनै पनि सल्युसन त अब दुई डाइरेक्टली गऱ्यो अरे, एकछिनको लागि सोच्नुहोस्, डाइरेक्टली केन्द्र सरकार र यहाँ मिलेर गऱ्यो अरे अरू जग्गा जस्तै, उहाँहरू फेरि सुप्रिम कोर्ट जान्छ एउटा बिलमा, फेरि अड्काउँछ।
अनि
त्यो झन् किन अड्काउनु? जब तक हामीलाई के छ भने हाम्रो हिसाबमा हो भने एकताल यो अगाडि ल्याइसकेपछि छिर्नुपर्छ एकतालमा, होइन? र हामीलाई चाहिँ के छ भने केन्द्रले यो जुन चाहिँ क्षेत्र छ, हेर्नुहोस् यो जग्गा भनेको सेन्सिटिभै हो, होइन? किनभने यहाँनिर तल काश्मीरमा भन्दा पनि डरलाग्दो छ, किनभने चाइना माथि छ, होइन?
ल ठिकै छ यो, ल ठिकै छ, स्टेटको चाहिँ लु माने तपाईँको कुरा, स्टेटको चाहिँ लु ठिकै छ, त्यहाँ तपाईँको हस्तक्षेप हुनु पर्यो अरे।
मलाई सेन्सिटिभ कुरा हो,
त्यसो भए फेरि लोकसभा इलेक्सनमा चाहिँ हामीले किन एमपी पठाउँदा त्यसो भए फेरि जब होइन कसरी, जब स्टेटमा टिएमसी छ भनेपछि त हामीले त किन चाहिँ फेरि बिजेपीलाई भोट दिनु, लोकसभा किन चाहिँ एमपी पठाउनु?
त्यो आवाज त उठाइरहनु पऱ्यो नि, अन्त ल नउठाउनु,
लु पठाएर के फाइदा? स्टेटबाट त ए सेन्टरबाट त के
अन्त ऊ कार हेर्नुहोस्
सेन्टरबाट त के गर्न सक्ने क्षमता लिने छ नि त स्टेटमा त, किनकि स्टेटमा टिएमसीको सरकार छ, अनि छ भने त गर्नु पर्थ्यो नि त होइन र।
छैन, होइन नि, छ नि, होइन, गरिरहेको छ तपाईँले गर्ने होइन।
अनि खोइ गरेको त तपाईँले भन्नुहुँदैछ कि स्टेटको जबसम्म हस्तक्षेप हुँदैन, अनि पठायो त खोइ के चाहिँ गर्यो त नि, युजलेस भयो त्यसो भए।
हेर्नुहोस्, एउटा एमपी हो, एउटा त्यसो भए नपठाउनु एमपी, पठाउने उसले आवाजले उठाउँदैछ, उसले
के आवाज उठायो? तपाईँले भन्नुहुँदैछ एउटा एमपी हो, एउटा एमपीले भाषा लाएन, लायो कि लाएन एउटा एमपीले भाषा?
एउटा एमपी जुन चाहिँ एउटा एमपीले कसले त्यो त स्टेट हो, त्यो त तपाईँले त्यो बुझ्नु, त्यो त स्टेटले हो।
होइन, एउटा एमपीले नेपाली भाषाको मान्यता लायो कि लाएन? लायो होइन, होइन नि, एउटा एमपी थियो होइन र, एउटा एमपी थियो होइन र।
एउटा एमपी भयो भने सुन्नु न, एउटा एमपी भए पनि स्टेटबाट गएको हो, एउटा एमपी भए पनि एउटा एमपी, त्यो एमपी त स्टेटको हो, त्यो एमपी एउटा एमपी भए पनि स्टेटको हो, मिलेर हो।
अनि एउटा एमपीले भाषा लाउनु सक्छ भनेपछि होइन, एउटा एमपीले भाषा लाउनु सक्छ भने एउटा एमपीले गोर्खाको हितको लागि कुरा गर्नु सक्दैन उसले अहिले।
त्यो भाषाको कुरा हो, भाषामा भाषा भनेको अर्कै हो, भाषा यो भनेको त यहाँ त डिमार्केसनको, यो त डिमार्केसनको कुरामा आउँछ नि, हिसाब सेन्सिटिभ कुरा, भाषाले सेन्सिटिभ हुँदैन नि त।
अनि त्यो पनि एउटा स्टेटको कसरी भाषामा नेपाली भाषा त गरे होइन, नेपाली भाषा त मान्यता लायो होइन एउटा एमपीले। भाषा, अरे बाबा भाषा कतिजनाले मागिरहेको छ तपाईँलाई थाहा छ?
यहाँ त बाउन्ड्रीको कुरा छ, अलग राज्य भनेको कुरा, अलग जुन चाहिँ प्रशासन भनेको कुरा, डिमार्केसन डिलिमिटेसनमा पनि पुग्छ नि त, होइन?
डिमार्केसन छ। अच्छा,
भाषाले त डिलिमिटेसन हुँदैन, भारतभरि र बस्नेहरूको त जस्तै सिक्किमले उठाएको हो, होइन, भण्डारीज्यूहरूले डरलाग्दो जोरदार गरेको, त्यहाँको एमपी यहाँको एमपी, तर आज हाम्रो यो क्षेत्रको लागि
त्यसो भए लाउनु सक्दैन। एउटा एमपीले सबै एमपीलाई जोडेर जोडेर, एउटा एमपीले सबैलाई जोडेर जोडेर एउटा स्ट्रङ टिम बनाएर भाषालाई मान्यता दिलाए।
त्यो त दिला
राजु विष्ट बिजेपीको अलरेडी 240वटा छ त्यहाँ, बिजेपीकै हो नि त होइन।
240 छ।
र राजु विष्टकोमा यति क्षमता त्यति त्यो छैन कि सबै एमपीलाई मिलाएर गोर्खा हितको लागि त्यहाँ पारित गर्नु लागि।
अन्त पारित गऱ्यो भने यहाँनिर सपोज केही बवाल भयो भने चाहिँ कसले जिम्मा लिन्छ?
यहाँ त बवाल अलरेडी छँदैछ त। तपाईँ त गोर्खाल्यान्ड, तपाईँ त आन्दोलनसँग जोडेको मान्छे, यहाँ त यो त पहाडले त बवाल छिछेरेको छ, रगत बगेको पहाड हो यो त।
होइन, म यहाँनिर हेर्नुहोस्, त्यस्तो हुँदैन। हेर्नुहोस्, तपाईँ हाम्रो देशहित हामीले जब एउटा पार्टी गरिसकेपछि देशहित सोचेपछि
हजुर, अब देश हित सोचेपछि त्यो सब आन्दोलन जब यहाँ यति मान्छे मर्यो, गोर्खा जाति यति शहीद भयो।
हुँदैन, त्यस्तो हुँदैन। तपाईँ र हामीले मिडियाले सोचे जस्तो हुँदैन देश चलाउनु।
अच्छा अच्छा, हुँदैन त्यस्तो।
बुझ्नु भएन? देश चलाउनु भनेको कुरो तपाईँ र हामीले यहाँ बसेर हाम्रो लागि प्राट्टै गरिदियो भने जस्तो हुँदैन।
हुँदैन। अच्छा,
यो देशको बाउन्ड्रीदेखिको लिएर देशको सिमानादेखि लिएर राजनीति पनि हुन्छ।
त्यसो भए त भोट माग्दाखेरि यो सब कुराहरू किन गर्दैन त?
एउटा सानो त्यो भोट माग्दा त हेर्नुहोस्, हामीलाई जनताले जे मागेको छ त्यो कुरो दिइरहेको छ।
अनि कसले के दिएको छ जनताले?
पानीदेखिको लिएर टोइलेटदेखि लिएर रासिनदेखि लिएर घर कसले दिएको छ?
जनताले जनताले होइन, जनताले बीजेपीलाई त भोट त यसको लागि त गरेको होइन होला नि।
कसले दिएको छ? किन होइन? त्यो पनि हो नि, त्यो पनि बेसिक कुरो हो नि, त्यो पनि त्यसमा त घोटाला भइरहेछ होइन। जस्तै सबै कुरो दिने कुरो केन्द्र सरकारले दिइरहेछ, आज त्यो त बाँड्नुपर्ने पञ्चायत अफिसबाट हो।
आजको दिनमा तपाईँ गोर्खाल्यान्ड आन्दोलनमा तपाईँ होइन निस्केको मान्छे हो, बारम्बार गोर्खाल्यान्डको आन्दोलनको होइन।
त्यो त अहिले पनि छु।
यता सुन्नुहोस् न त, सुन्नुहोस् न त, गोर्खाल्यान्ड भोलिको दिनमा अलग्गै राज्य दियो भने त यो सबै चिज त अटोमेटिकली सबै कुरो हुने चिज हो नि त।
अहिले पनि छु म त्यहाँ त। मैले भनेको होइन, म मेरो लागि होइन।
हुने चिज हो कि होइन? हुने चिज हो कि होइन? कसरी हुँदैन? भोलिको दिनमा अलग राज्य भयो भने त यो सब चिज हुँदैन। घर बनिनेदेखि लिएर बाटो बनिने लिएर पानी पाउनेदेखि लिएर सबै कुरो हुन्छ नि त अलग राज्य पायो भने त।
सिक्किममा भएको छैन? सिक्किम अलग्गै राज्य हो त।
अनि किन त्यहाँ त अनि त्यहाँ त सबै ठिकै छ त, अनि के चाहिँ खराब छ?
कसरी ठिक छ त्यहाँ?
के चाहिँ खराब छ सिक्किममा?
त्यहाँ राजनीति भएपछि एउटा पार्टी मात्रै छ त्यहाँ, त्यहाँ विरोध हुँदैन।
होइन, त्यहाँ त मान्छेले त होइन रासन पाइरहेछ, पाएको छैन, बाटोहरू प्रब्लम भएको छ।
ल बाटो प्रब्लम छैन सिक्किममा?
के चाहिँ के प्रब्लम छ?
अहिले म हिजो अस्ति घुमेर आएको त्यहाँ जग्गा जग्गामा रुरल एरियातिर त्यतिकै छ।
कति जग्गा त हुन्छ होला नि त होइन? होइन, तर यहाँ त होइन, तर यहाँ त हाम्रो बेसिक चिजै पाएको छैन। तपाईँहरू बारम्बार घोटालाको कुराहरू गर्दैछ।
बेसिक कुरो त जहाँ पनि तपाईँ सिक्किममा हेर्नुहोस्, अलग राज्य हो, उहाँ त फन्डै डरलाग्दो छ, र पनि यो जुन चाहिँ कुरो त भइरहेको छ।
मतलब सिक्किम चाहिँ अन्डर डेभलप, मतलब डेभलपै छैन पुरा त्यहाँ।
डेभलप त छ नि, होइन।
त्यहाँ पनि पुरा प्रब्लमै प्रब्लम छ
डेभलप त छ नि, डेभलप त अब त्यहाँ हामीभन्दा त धेरै माथि पुगिसक्यो नि। अहिले सरकार जुन
छ होइन, भएको छैन। हाम्रो मान्छे यहाँ 200 होइन, 200 रुपियाँको लागि यहाँ प्रब्लम भइरहेको छ।
अलग राज्य भइसके पनि हाम्रो गोर्खाल्यान्डै भएर
मतलब कि तपाईँ चाहँदैन कि अलग राज्य होस् भनेर?
किन चाहँदैन भन्दैछु।
अनि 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 तपाईँको हिसाबले अलग राज्य भयो भने जुन अहिले स्थिति छ भोलिको दिनमा यस्तै स्थिति हुने नै हो।
ल अलग राज्य भयो भने के हुन्छ? हामीले अलग राज्य किन बनाएको?
मतलब केही डिफ्रेन्ट हुँदैन अलग राज्य भयो भने?
डिफ्रेन्ट त हुन्छ नि, डिफ्रेन्ट हुन्छ कि, तर मैले भन्नु चाहेको चाहिँ डल्लै तपाईँले सोचेको जस्तै
तपाईँ कुरा गर्नु हुँदैछ एउटा यो हाम्रो यहाँको डल्लै दार्जिलिङ पहाडको रेभिन्यूले गर्दाखेरि पनि काहीँ न काहीँ बङ्गाल सरकार स्ट्रङ भइरहेको छ तपाईँ भन्नुहुँदैछ। तर यहाँ भोलिको दिनमा अलग राज्य भयो भने स्थिति यस्तै नै हुने, हामी दुःख नै पाउने, बाटो पनि प्रब्लमै हुने हो अनि कस्तो कुरा गर्नुहुँदैछ तपाईँले कि जस्तो सिक्किम अलग राज्य भएर दुःख पाइरहेछ त्यस्तै दार्जिलिङ पनि अलग राज्य भएर दुःख पाउँछ भनेर?
भनेको होइन। जस्तो भनेको मैले, हामीले भनेको जस्तै तपाईँले भनेको जस्तै त डल्लै त हुँदैन
होइन नि। सुधार आउँछ, आफ्नो आफ्नो मान्छे हुन्छ, सबै कुरा आफ्नो हुन्छ नि त, आफ्नो भनेको आफ्नो हुन्छ नि त होइन र?
त्यो
अहिले त तपाईँ सिलगढी तल जाने बित्तिकै हाम्रो मान्छेलाई यहाँ कति अहेला गर्छ।
एकछिन एकछिन सुन्नुहोस् न, बिल पास गर्नुको लागि कतिजना चाहिन्छ अहिले हाम्रो लोकसभामा? एउटा बिल पास गर्नलाई कति चाहिन्छ?
मेजोरिटी चाहियो।
मेजोरिटी
हजुर हजुर, 1/3 मेजोरिटी पाइहाल्यो। हजुर,
होइन? उहाँ त्यो बिल ल्याएपछि पनि जस्तै हामी एउटा सेन्सिटिभ जग्गामा बस्छौँ, हो कि होइन भन्नुहोस्? जस्तै अब कुनै पनि बिल ल्याउँदाखेरि एउटा मतलब बिल ल्याउने सत्ताधारी पार्टीले त सोच्छ नि त यसले कहाँनिर पोजिटिभ हुन्छ, कहाँ नेगेटिभ हुन्छ, हुन्छ कि हुँदैन। अन्त त्यहाँको क्षेत्रको लागि पहिला झन् एउटा जो पोलिटिकल पार्टी छ, ठुलो ठुलो पोलिटिकल, जस्तै राज्य सत्ता चलाउने पार्टी हो नि त टिएमसी त होइन, सत्ता चलिरहेको छ, उनीहरूको एउटा पकड छ यो जग्गामा, र त्यसले गर्दाखेरि उनीहरूसँग बात गर्नु चाहिँ पर्छ कि पर्दैन कि बाइपास गरेर गर्नु पर्ने?
होइन, राज्य जस्तो कि बिहार बन्यो होइन, झारखण्ड बन्यो, बिहारको चिफ मिनिस्टरले के भनेको थियो मेरो लास्ट सुन्नु न, अब ल ठिकै छ, तपाईँको सुन्नुहोस् न, सुन्नु, एक्सक्युज एक्सक्युज गर्नुहुँदैछ।
ठुलो झारखण्डमा कतिजना एमपी थियो?
बङ्गाल सरकारको सिएमले कहिले चाहिँ भन्छ कि ल मेरो चाहिँ यहाँ हस्तक्षेप छ, यो दार्जिलिङ अलग गर भनेर?
बात त गर्नु आउनु सक्थ्यो, बात त गर्नु आउनु सक्दैन लु उसले
कसरी गर्छ हो त्यो? हस्तक्षेप गर्छ होला। तपाईँ कस्तो कुरा गर्नुहुँदैछ हौ?
त्यही त भनेको त, हस्तक्षेप बात त गर्नु आउनु सक्थ्यो।
अहिले त बीजेपीले आफै भन्दैछ बङ्गाल एक हुन्छ, बङ्गाललाई हामी टुक्राउने छैनौँ,
त्यस्तो के भनेको छैन। उनीहरूले भन्दैछ संवैधानिक के भन्दैछ संविधानमा, जस्तै हामीले चाहेको उहाँहरूले पनि बुझ्यो हाम्रो फिलिङ्स। हामीले चाहेको के भने हाम्रो आइडेन्टिटी भन्यो होइन, गोर्खाहरूले गोर्खाल्यान्डको लागि आइडेन्टिटी भन्यो होइन। आइडेन्टिटी भन्दाखेरि के माग्ने चिज हो र बनाउने चिज हो आइडेन्टिटी होइन। आइडेन्टिटी त माग्दाखेरि मलाई मेरो आइडेन्टिटी देऊ भन्दा हामीलाई पासपोर्टहरू देखाइहाल्छ, passport, vote card, Aadhaar card सबै कुरो देखाइहाल्छ, सबै कुरो छ भने चाहिँ के को आइडेन्टिटी भन्ने आउँछ? आइडेन्टिटी त बनाउने चिज हो नि त। तपाईँले भन्नुहोस् जस्तै सबै कुरा हाम्रो अलग राज्य भयो भने सबै कुरो 100%
के चाहिँ छ होइन? तपाईँ त भित्रको मान्छे हो होइन, के चाहिँ छ इच्छा के छ बङ्गाल बीजेपीले चाहिँ के चाहन्छ कि गोर्खा जातिको लागि कस्तो खाले व्यवस्था हो?
हाम्रो अलग व्यवस्था होस्? अब त्यो व्यवस्था मैले भनिहालेँ, संविधानभित्र हुनु, जस्तै अहिले तपाईँले हेर्नुहोस् नि
कस्तो खाले व्यवस्था, जिटिए भन्दा अलिकति माथि व्यवस्था, जस्तो कि बिटिआर जस्तो, जिटिआरहरू जस्तो खाइ त्यस्तो के?
होइन, जस्तो संविधानमा अब संविधान त्यो त राज्य केन्द्र सरकारले सोचिसकेको छ।
होइन, केही न केही त जनतालाई तपाईँले भन्नु पर्यो नि त, यस्तो यस्तो हो भनेर, ताकि त जनताले पनि आश्वासन गर्छ, ए अँ, यो पालि चाहिँ हामीले यो पाउँदैछ है, अनि सोनम लामालाई चाहिँ हामीले चाहिँ एकदम 1 लाखभन्दा बेसी भोटले जिताउनु पर्छ, सोचोस् न त अनि।
जनताले बुझिसकेको छ।
जनताले बुझिसकेको छ।
जनताले एकदम बुझिसकेको छ, किनभने अमित शाहज्यूले भनेको, उयो उहाँले प्रधानमन्त्रीले भनिसकेको, राज्यको अब हामीले जुन चाहिँ हाम्रो संविधान छ नि, संविधानभित्र के के छ? अब ग्राम पञ्चायत छ, पञ्चायत समिति छ, जिल्ला परिषद छ, त्यो माथि अब व्यवस्थाहरू जति पनि छ जुन चाहिँ, तर हामीले कहिले पनि सुनेको थिएनौँ, के अरे यो के अरे महकुमा परिषद, जिटिए जस्तो सभा होइन, जुन चाहिँ राज्यले बनाउँछ। अनि हामीले यो पनि भनिसकेको छौँ, हाम्रो जग्गा चाहिँ बाहिरबाट आएको, सन्धिबाट आएको होइन, अरू देशबाट हामी देशमा, हाम्रो भारत देशमा छौँ, अनि हामी बस्नु पनि भारतमै चाहन्छौँ, भारतभित्रै बस्न चाहन्छौँ, अनि भारतको संविधानभित्रै बस्न चाहन्छौँ। अनि हाम्रो सल्युसन पनि अब भारत सरकारले संविधानभित्र गर्छ। तर आजसम्म चाहिँ हामीलाई बङ्गाल सरकारले जसरी उनीहरूले राखेको छ, हाम्रो रेभिन्यू खानुको लागि, हाम्रो यहाँको रोयल्टी खानुको लागि, र हामीले चाहिँ भन्नु चाहेको छ, हाम्रो रोयल्टी हामी अब दिँदैनौँ, हामी आफै आफ्नो जति पनि छ हाम्रो, चाहे लस होस् चाहे प्रफिट होस्, हामी नै सेयर गर्छौँ भनेको त होइन। हामी प्रफिट पनि सेयर गर्छौँ, भोलिको दिनमा हामी लस भए पनि हामी लसमै जान्छौँ, तर हामीलाई चाहिँ तपाईँहरूले नथोप, तिमीहरूको बङ्गालको विधानसभामा बनाएको कानुन नथोप हामीलाई, हाम्रो भनाइ त्यति हो नि त। हामीलाई पनि।
अनि के चाहिँ हुन्छ अब चाहिँ खालि पिपिएसमा त अस्थायी होइन, राजनीतिक पोलिटिकल समाधानै हुने हो, अरू केही
एकदम पोलिटिकल समाधान हुन्छ। अनि जस्तै हाम्रो यहाँ देख्नुहुँदैछ होइन, टी गार्डन वर्करहरूको लागि मैले भनिहालेँ, केन्द्र सरकारले जुन चाहिँ दिएको छ रासिन पानीदेखिको लिएर, आज तपाईँले हेर्नुभयो नि हाम्रो मेनिफेस्टोमा पनि छ होइन, हाम्रो मेनिफेस्टोमा उहाँहरूको दबाई, जस्तै आजको दिनमा एउटा बिमारी भयो भने यहीँ मेरो गाउँमै छ तल, यहाँनिर बिमारी हेर्नुभयो, एउटा किडनी पेसेन्ट हो उहाँहरू होइन, कति उहाँको फ्यामिलीले उयो भइसक्यो, हामी चाहँदा चाहँदा पनि केही गर्न सक्दैनौँ। आज आयुष्मान जुन चाहिँ हामीले गरेको लन्च गरिदिएको भए पनि आज 3-4 लाख रुपियाँसम्म हेल्प हुन्थ्यो नि त एउटा फ्यामिलीलाई। हाम्रो जस्तो कमान बस्तीमा बस्छौँ हामी, फ्यामिलीलाई त्यस्तो धेरै हुन्थ्यो नि त। आज एमएलएले कति गर्छ, एमपीले कति गर्छ, त्यो एउटा सिएमआरएफ फन्ड र पिएमआरएफ फन्डले कति चाहिँ गर्छ, महिनामा दुईवटा तिनवटा पाउँछ, एप्लिकेसन आउँछ 40-50वटा, सबै एमपीकोमा 40-50वटा आउँछ, एमएलएकोमा पनि 15-20वटा त एउटा उयसमा आउँछ। त्यसले गर्दा हामीले जुन चाहिँ सल्युसन चाहँदैछौँ, यो केन्द्र सरकारले दिइसकेको छ, तर पनि रोक्ने त किनभने उहाँहरूले, मैले भनिहालेँ, म त त्यही फिल्डमा काम गर्दैछु, एउटा नाति एम्बुलेन्स धरी रोक्छ भने
भोलिको दिनमा सोनम लामा एमएलए भयो भने होइन, र स्टेटमा चाहिँ अब बिजेपी भएन भने सोनम लामा फेरि त्यस्तो त्यो निरज जिम्बाले भने जस्तो हुन्छ नि, बङ्गालको अगर होइन सत्तामा छैन भने 5-1 जस्तै त्यस्तै खाले हुन्छ कि के अझै?
हेर्नुहोस्, मैले त भनिहालेँ।
किनकि तपाईँ त खालि यहाँ मात्रै होइन, सेन्टरमा त बिजेपी छ नि त,
होइन? हेर्नुहोस्, अब त त्यो दिन गयो अब।
त्यो दिन गयो।
अब मैले अस्ति पनि तपाईँलाई सुकुनामा पनि भनेको थिएँ, याद गर्नुभयो भने होइन, सुकुनामा तपाईँको इन्टरभ्यूमा तपाईँलाई मैले भनेको थिएँ कि यो पालि जुन चाहिँ छ हाम्रो सरकार आउँदैछ, 100% हामी आउँदैछ, हामी त पोजिटिभ छौँ, 100% हामीले त अहिले आइसक्यो भनेर सोचेको छौँ। अहिले पनि हाम्रो सरकार आइसक्यो भनेर सोच्दैछौँ, 4 तारिक फर्मालिटी मात्रै हो, हामी त त्यही सोचेर हिँड्दैछौँ। अनि तपाईँले भन्नुहुँदैछ हाम्रो जुन चाहिँ सल्युसन छ, बङ्गालसँग मतलबै छैन, हामी जितोस् कि हारोस्, हामीलाई मतलब छैन।
मतलब छैन,
बङ्गालमा जिते पनि हारे पनि हामी हामी त सोचिसकेको छौँ। तर जुन चाहिँ सल्युसन छ यो देशहितको लागि हुन्छ सल्युसन। मैले भनेँ यहाँनिर जुन प्रकारको बाहिरबाट आएर घुसपेटीदेखिको लिएर हाम्रो भन्दा पनि जग्गा बोर्डर, बङ्गलादेशको बोर्डर, नेपालको खुल्ला बोर्डर, जुन प्रकारले टेरोरिस्टहरू नेपालको थ्रुबाट तपाईँले देख्नुभयो नि, धुरन्धर पिक्चर भर्खर हेऱ्यौँ हामीले होइन, धुरन्धर पिक्चरमा जुन प्रकारको एउटा देखाएको छ नेपालको
प्रोपागेन्डा हो त्यो त सबै कुरो,
अब हो होइन, कति कति प्रोपागेन्डा हो, कति फ्याक्ट हो, त्यो पछि जान्ला होइन। तर पनि हामीलाई हेर्दाखेरि कतिवटा चिज होला पनि, ओपन बोर्डर छ, आउजाउ सजिलै छ होइन, कोही पनि आउनु सक्छ, कोही पनि जानु सक्छ। सानो एउटा आधार कार्ड मात्रै हेरिन्छ नेपालबाट छिर्दा।
तर बारम्बार यो कुरा आइरहेछ नि, बिजेपी भनेको एउटा नेसनल पार्टी हो, जुन प्रकारले बिहारमा गर्यो होइन, सात फेललाई या सात पासलाई होइन चिफ मिनिस्टर बनायो होइन, हो कि होइन? र त्यहाँ कहीँ न कहीँ रिजनल पार्टीलाई मारिरहेछ। तपाईँलाई लाग्छ, तपाईँ यो पहाडको छोरा हो होइन, लाग्छ कि हामीले यहाँ आफ्नै हुन्छ नि है रिजनल पार्टीलाई नै हामी एउटा बलियो बनाएर हाम्रो आफ्नो ठाउँमा आफ्नै पार्टीलाई नै राज गर्नु मन लाग्छ? किनकि कहीँ न कहीँ यो जाइन्ट पार्टीहरूले चाहिँ सानसानो पार्टीलाई मास्ने काम गरिरहेछ नि त।
जाइन्ट पार्टीले हेर्नुहोस्, पोजिटिभ नेगेटिभ सोच्यो भने त्यो हो। जाइन्ट पार्टीले होइन, अब जस्तो यहाँको मान्छेले नेगेटिभ मात्रै सोच्दछ, तर म आफैले म रिजनल पार्टीमा पनि थिएँ अनि आज नेसनल पार्टीमा पनि गर्दैछु। मेरो एक्सपिरियन्समा हो भने चाहिँ यहाँबाट सिक्नुपर्ने हो। जसरी चाहिँ नेसनल पार्टीले एउटा देशहित पहिला गर्छ होइन, होइन, त्यहाँदेखिको जनताको हित, पार्टीको हित, त्यहाँदेखि पर्सनल आउँछ नि त। र हाम्रो यहाँ चाहिँ रिजनल पार्टीमा म्याक्सिमम् मैले उल्टा देखेको छु। पहिला पर्सनल, तपाईँले देख्नु हुँदैछ नि अहिले सत्ता चलाउनेहरूको, पहिला पर्सनल जति कमाऊ आफ्नो लागि गर, त्यहाँबाट आयो भने पार्टीलाई अलिअलि खर्च गर, देशको त कुरै छैन उनीहरूको, होइन, जातिको त कुरै छैन। पहिला आफूले सोर, त्यहाँबाट अलिकति उब्रेको खर्च गाडी पानीको कुनैको पार्टीलाई गर, अरू देश र उनीहरूले।
तर बीजेपीले त खालि आफ्नो मात्रै गरिरहेछ नि। बीजेपी त अहिले कति हजार करोड, 10,000 करोड होइन, कति हजार करोडको त सबसे होइन है, त्यो हाइएस्ट त्यो पार्टी भइरहेको छ बीजेपी पार्टी भनेको।
किन त्यो त पार्टी हो नि त,
होइन, त्यही त बीजेपी पार्टीमा त नि आफ्नो आफ्नो मात्रै त नि, कहाँ अनि जनताको लागि त कहाँ पायो त जनताले त नि?
किन पाएको छैन आजको दिनमा?
सेन्टरमा बस्ने जनताहरू अहिले पनि होइन त्यही प्रकारको बिल प्रब्लम भइरहेछ।
हेर्नुहोस्, यो ठुलो देश हो, काहीँ न काहीँ पाएर पनि मान्छे अनसेटिस्फाइड हुन्छ। यत्रो संसारमा सबैभन्दा ठुलो पपुलेसन भएको, जस्तै पर स्क्वायर किलोमिटरमा हेऱ्यो भने एकदम डेन्स पपुलेसन भएको चाइनामा भयो, चाइनाको त एरिया ठुलो छ होइन, पपुलेसन वाइज
त्यो चाहिँ बीजेपीलाई चाहिँ किन सघाउनु देश हितको लागि? कुन चाहिँ यस्तो ठाउँमा होइन यस्तो के काम गरेको छ बीजेपीले होइन, जसले चाहिँ डाइरेक्ट जनतालाई प्रफिट भएको छ र जनताले चाहिँ योपालि सहयोग गर्यो भने सायद पहाडको जनताले पनि त्यो प्रफिट पाउनेछ।
हेर्नु अब जनताले त हेर्नुहोस् उहिलेदेखि नै सहयोग गरिरहेको छ बीजेपीलाई, किनभने हाम्रो यहाँको जनता एकदमै साधारण पनि छ, गरिरहेको छ नि, यो पाउने बेला पनि हो।
गरिरहेको छैन त, पाएको छैन नि त। त्यस कारणले गर्दा आजको दिनमा म यो प्रश्न गर्नु कारण नै त्यो हो नि त, कि पाएको छैन भनेर त मैले भनेको नि त होइन र।
तपाईँ आउनुभयो, तपाईँले भन्नुहुँदैछ, तर पाउने बेला हो नि त, पाएको चाहिँ छैन। र दिने कसले दिनु सक्छ? दिनु पनि टिएमसीले त दिने होइन, गोली ठोक्यो होइन, बाटोमा दिने त कुरै आएन। उनीहरू
लगाउने पनि त काहीँ न काहीँ त के अरे त्यो हो नि त, के अरे तपाईँको सेन्ट्रल फोर्सले त लगाउने हो नि त।
सेन्ट्रल फोर्स तपाईँलाई थाहा छ नि, म सेन्ट्रल फोर्ससँग थिएँ, सेन्ट्रल फोर्ससँग अगाडि उनीहरूले कहिले पनि गरेन, उनीहरूलाई ब्याकअपमा मात्रै राखेको।
अच्छा,
गोली ठोक्ने त यहाँको पुलिस हो नि, बङ्गालको पुलिस हो नि, हामीले देखेन, भिडियोमा पनि देख्दैछ नि त। सेन्ट्रल फोर्स त तपाईँ जहाँ पनि हेर्नुहोस् ब्याकअपमा राखेको मात्रै उनीहरूले देखाउनुलाई। अन्त सेन्ट्रल फोर्सको जुन चाहिँ तल विमल दाजुको त्यसमा भयो,
त्यति नै अनि सेन्ट्रल त्यति नै भएको भए त केही न केही प्रेसिडेन्ट रुल राख्न सक्थ्यो, केही न केही हुन सक्थ्यो होला।
हेर्नुहोस् प्रेसिडेन्सियल रुल, प्रेसिडेन्ट
सेन्ट्रलको पनि काहीँ न काहीँ यहाँ ठुलो रोल छ। सेन्ट्रल चाहिँ दुधले धोएको होइन, यो चाहिँ भन्न मिल्दैन। आज तपाईँ पोलिटिकल पार्टीमा छ भनेर होइन, तपाईँ साँचो कुरा गर्नुपर्छ, किनकि तपाईँ बीजेपीमा छ भने यस्तो होइन कि बीजेपी दुधको धुला थियो होइन, त्यस्तो होइन नि त, त्यो त रियल कुरा हो नि त। काहीँ न काहीँ मिलीभगतै हो नि त।
होइन, अब
आजको दिनमा यहाँ आज राजनीति त भइरहेछ, राजनीति गर्छ, तर सोनम लामाले त यहाँको जनहितको लागि काम गर्नुपर्छ नि।
होइन मिलीभगत होइन, राजनीति त गर्छ। हेर्नुहोस् राजनीतिक पार्टी हो, राजनीति गर्छ, आफ्नो सत्ता बचाउने त म हेर्नुहोस्, म त राजनीतिमा भिक्टिम भएको मान्छे हो, म राजनीतिक भिक्टिम।
राजनीति तपाईँले 20% गरे भने 80% त तपाईँले यहाँको हितको लागि बोल्नुपर्ने हो नि त।
हेर्नुहोस् मैले म गर्छु। मलाई के थियो भने म साधारण एउटा आन्दोलनकारी थिएँ होइन, आन्दोलनकारी हुँदा हुँदा म राजनीतिक भिक्टिम भएँ। मैले त राजनीति गरेकै थिइनँ, किनभने म त कुनै इलेक्ट्रल पोलिटिक्समा कुनै नेता पनि थिइनँ। मलाई राजनीति गरेर पछाडिबाट डुबायो, केस हाल्यो, घटना भयो। अब त म पनि राजनीति गर्नु पऱ्यो नि त, किनभने म पनि राजनीतिक पार्टीमा छु।
राजनीति गर्नु पर्यो।
मेरो जनताको लागि, मेरो समस्याको लागि म पनि राजनीतिक पार्टीमा पसेर राजनीति नै गर्छु नि त अब, किनभने राजनीतिक समस्या पनि राजनीतिकले गर्नु पऱ्यो।
हजुर,
अस्तिसम्म म डराउँथेँ, किनभने म त एउटा आन्दोलनकारी मात्रै थिएँ। मैले जे इमोसनमा आएर जे गरेँ, जे मलाई मनले गरेँ त्यो गरेँ। आजको दिनमा म दिमागले पनि सोच्छु, हो कि भन्नुहोस्, दिमागले पनि सोच्छु।
दिमागले सोध्दैछ, किनकि सोनम
अनि दिमागले सोच्नु भनेको राजनीति हो। राजनीति भनेको हेर्नुहोस्, जहाँ पनि सेन्ट्रलमा हाम्रो सरकार छ, उनीहरूले क्यालकुलेसन गरेर चल्छ। यहाँ मलाई नोक्सान, सपोज मैले राम्रै कुरा गर्दाखेरि पनि अलिकति नोक्सान भयो भने अलिक पछि गर्छु, यसलाई अलिकति ब्याक सर्छ होला होइन। यहाँ म गर्दाखेरि मलाई अलिकति फाइदा छ, त्यसलाई म गरिहाल्छु। र त्यसले गर्दाखेरि हाम्रो मागमा हेर्नुहोस्, हाम्रो जुन चाहिँ सल्युसन छ, हाम्रो मागमा पनि उहाँहरूले अलिकति त राजनीतिक सोच्दै होला, तर पनि त्यसलाई हामीलाई दिन्न भनेको छैन होइन, दिन्न भनेको छैन, दिन्छु भन्दैछ अनि समाधान हुन्छ भन्दैछ।
दिन्न भनेको छैन, त्यही अब समाधान हुन्छ भनेर।
तर हामीले पनि अहिले मजाले निहालेर हेर्दाखेरि बङ्गालमा सबैभन्दा ठुलो पहिला बङ्गालको सत्ता परिवर्तन गर्नु हामीलाई जरुरी छ, किनभने यिनीहरूले हाम्रो लागि, पहाडको लागि जहिले पनि यहाँको पैसा लाने, यहाँको रेभेन्यू उठाउने, अनि यहाँको तपाईँ युवाहरूलाई होस् पलायन गराउने, यहाँको श्रमिकहरूलाई थिच्ने, यहाँको ड्राइभर दाजुभाइहरूलाई थिच्ने, यहाँको ड्राइभर दाजुभाइहरू हेर्नुहोस् न, यहाँ
बङ्गाल सरकारले होइन बङ्गाल सरकारले रेभिन्यू लाँदैछ होइन, बङ्गाल सरकारले रेभिन्यू लाँदैछ भनेपछि बीजेपीले भोट लाँदैछ होइन, बराबरै छ है, बीजेपीले भोट लैजाइरहेको छ।
भोट त अब यो भोट लग्यो भने चाहिँ बङ्गालमा सरकार आएर पनि भोट लग्यो, 5 तारिकदेखिको उता हाम्रो सरकार भएर पनि भोट लग्यो। किनभने हेर्नुहोस्, माथिबाट केन्द्रले दियो, बिचमा बाँड्ने त बङ्गाल सरकार थियो। अब बङ्गाल सरकार हुँदा पनि हामीले भनेको जस्तो पाइन भने चाहिँ तपाईँले भन्नु सक्नुहुन्छ त्यो कुरा।
तर के सुन्नुहोस् न सोनमजी हो, तपाईँ होइन बीजेपी सेकेन्ड्री हो, प्राइमेरी त तपाईँ त यो यहाँको हो होइन, यहाँबाट तपाईँले हुर्किएको परेको हो नि त।
तर अब हजुर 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 हजुर
प्राइमेरी त यो जनताको लागि हो नि त तपाईँ। सेकेन्ड त तपाईँले जर्सी लगाएको हुनसक्छ होइन र, बीजेपीको जर्सी मात्रै लगाएको तपाईँ, मान्छे त यहीँको।
हजुर हजुर
र भोलिको दिनमा अगर साँच्चै नै बीजेपीले इमान्दारपूर्वक काम गरेन गोर्खा हितको लागि भन्यो भने के तपाईँ पनि सेकेन्ड बीजेपी ए के अरे बीपी बजगाई हुनसक्छ
म त्यसो भए त्यही बेला त मेरो आफ्नो स्टेप हुन्छ होइन। बीपी बजगाई त म ऊ अर्कै मान्छे हो, म अर्कै हो।
होइन? मतलब त्यस्तै खाले, किनकि बीपी बजगाईले त बारम्बार यो भनिरहेछ नि मलाई कामै गर्नु दिएन होइन, अनि
होइन होइन, त्यो काम गर्नु त्यसो भए हाम्रो किन शङ्कर दाजुले, शङ्कर घोष सरले सिलगढीमा आन्दोलन बार बार देख्छु हामी सडकमा बसेर ऊ काम गरिरहेको छ त, ऊ पनि सत्तामा छैन त।
बीजेपी इमान्दार थिएन भनेर। होइन, शङ्कर घोष भनेको अर्कै कुरा हो, अनि हाम्रो यहाँको भनेको अर्कै रिलेसन होइन।
उसले आफ्नो जातिको लागि गर्दैछ, आफ्नो क्षेत्रको लागि गर्दैछ नि त। म एमएलए भएपछि के हो, मेरो जाति र मेरो क्षेत्र पहिला हो नि त।
उसको अलग
म गोर्खा जातिको हितमा म पहिला काम गर्छु, मेरो यहाँको एरियाको मान्छेको हितमा पनि म काम गर्छु। त्यो गरिरहने हो, जब तक पाउँदिनँ तब तक गर्ने हो।
गरिराख्ने हो।
त्यो एकदम मेरो पार्टीको लागि त मैले भनिहालेँ, पार्टीले मलाई यत्रो मौका दिएको छ, तैँले जस्तै राजु विष्टज्यूलाई पनि पार्टीले दिएको हो नि त होइन, मौका दिएको तेरो क्षेत्रको लागि तैँले आवाज उठाउनुपर्छ त्यहाँको भनेर उसले गरिरहेको छ आफ्नो आवाज उठाउने। दिनु नदिनु अब सरकारको जुन प्रकारले हामीलाई दिन्छु भनेको छ, तर त्यसको अगाडि पनि उनीहरूले आफ्नो राजनीति पनि हेर्दैछ।
तर यो सोनम लामा चाहिँ राजु विष्टको यस म्यान हो भनेर मात्रै भनिरहेको छ नि, खालि राजु विष्टले यस म्यानलाई मात्रै टिकट दियो।
हजुर, यसम्यान हो भने त मभन्दा ठुलो ठुलो यसम्यान पनि थियो होला त, थिएन?
थियो होला है।
तपाईँलाई थाहा छैन अब होला नि त होइन। यसम्यान हो, म यति चाहिँ हो जस मान्छेले राम्रो काम गर्दैछ उसलाई मैले विमल गुरुङ, म विमल गुरुङको पनि यसम्यानै थिएँ।
भोलिको दिनमा राजु विष्टले पनि अगर जाति हितको लागि कुरा गरेन भने
रोशन दाजु झन् पहिला म आक्सुमा यहाँको प्रेसिडेन्ट हुँदाखेरि म रोशन दाजु मेरो अहिले पनि पोलिटिकल एउटा मेरो लागि गुरु नै हो रोशन गिरी दाजु होइन। उसले मलाई, किनभने म एउटा साधारण समाजसेवा गर्दा गर्दा होइन भाइ राजनीति गर्नुपर्छ, राजनीति 2005 सालको कुरा हो, मैले अस्ति भाषणमा पनि भनेँ, 2005 सालमा मलाई जबरजस्ती हातमा तानेर आक्सुमा हाल्ने रोशन दाजु हो मेरो लागि। त्यहाँदेखिको पछि अनित दाजु हो मलाई, म होइन विद्यार्थी सङ्गठन पनि गर्दिनँ भन्दा जबरजस्ती भाइ विद्यार्थी सङ्गठनमा चाहिँ बस्देऊ न भनेर हाल्ने अनित दाजु हो। भनेपछि मेरो राजनीतिक गुरु त रोशन दाजु, अनित दाजुहरू हो नि त। त्यहाँदेखिको पछि विमल दाजुहरू, विमल म सबैलाई जो आजको दिनमा मैले सुभाष घिसिङलाई पनि आइडल मान्छु, किनभने उनले पाहाडमा एकपल्ट गरेकै हो। र मलाई चाहिँ के छ भने कोही पनि मान्छेले मेरो अगाडि मेरो बसै भनौँ न होइन, मेरो भन्दा माथि स्तरमा छ भने म उसको लागि उसको जे पनि पोजिटिभ कुरो म लिन्छु। मलाई यस म्यान भन्नुहोस् कि नो म्यान भन्नुहोस् मलाई मतलब छैन होइन।
मतलब छैन।
म उहाँहरूले भनेको उहाँहरूको पोजिटिभ कुरा लिन्छु, नेगेटिभ कुरा उहाँहरू पनि मान्छे हो, नेगेटिभ कुराहरू गरिरहेको छ, नेगेटिभ कुराहरू उहाँहरूकोबाट पनि कुनै कुरो भुल भइरहेको होला, त्यसले गर्दा म त्यसलाई नजरअन्दाज गरिदिन्छु, उहाँहरूको पोजिटिभ कुरा लिन्छु। अनि उहाँहरूलाई पनि म जतिसक्दो सजेस्ट गर्छु, तपाईँहरूको यो भुल भयो, यो तपाईँहरूले यो गऱ्यो भने राम्रो होला जनताको लागि भनेर भनिदिन्छु। उनीहरूले लिने नलिने काम उनीहरूको हो। अनि मैले देखिहालेँ यस म्यान भनेर पायो भन्छ भने मभन्दा ठुल्ठुलो उहाँहरूले अहिलेको दिनमा पनि म त बेसी राजु विष्टजीलाई फोन पनि गर्दिनँ, किनभने उहाँ बिजी मान्छे, संसददेखिको लिएर धेरै कुरा काम गर्नुहुन्छ, उहाँ त बुथ स्तरमा उहाँ त बिजनेसम्यान पनि हो, उहाँको बिजनेस पनि हेर्नु पऱ्यो।
बिजनेसम्यान पनि हो उहाँ त, बिजनेस पनि गर्नु पर्यो।
अनि फेरि उहाँले बुथ लेभलको मान्छेसँग टचमा बस्छ, उहाँ एउटा बुथमा पनि कतिको मान्छे छ उहाँको। आज पनि तपाईँले हिजो खरसाङमा सानो घटना भयो, तपाईँले देख्नुभयो नि होइन, खरसाङमा गिद्धेमा एउटा घटना भयो, मभन्दा पहिला उहाँले पोस्ट हालेको थियो, देख्नुभयो नि।
गिद्धेमा हजुर
म जब उहाँहरूसँग बुझ्दै थिएँ उहाँले त पोस्ट हालिसकेको थियो, भनेपछि ऊ त मभन्दा ज्यादा बुथ लेभलमा उहाँको टचमा छ भनेपछि उहाँलाई म सबै कुरो भनिरहने कुरा आएन। अनि उहाँलाई म बेसी फोन पनि गर्दिनँ, बेसी जस्तो फोन त उहाँले गर्नुहुन्छ, उहाँलाई म फोन उठाउनु पनि पाउँदिनँ। र त्यसले गर्दा मलाई चाहिँ जेसुकै भन्नुहोस् मतलब छैन, म काम गर्ने व्यक्ति हो। आज जसरी काम गर्दैछु 4 तारिक उता पनि म त्यसरी काम गर्ने, त्यहाँ रिजल्ट जेसुकै होस् होइन, जेसुकै होस् म त्यसरी काम गर्ने हो।
रिजल्ट जेसुकै होस्,
रिजल्ट एकदम हाम्रो सरकार आयो, हामीले जितिसक्यो भने एकदम हामी खुलेर जनतासँग अर्गनाइज प्रकारले काम गर्ने हो।
योभन्दा पहिला पनि पहाडमा जति पनि बिजेपी गर्ने छ होइन, उहाँहरूलाई डरै थियो होइन। तपाईँले हेऱ्यो भने होइन, सतीश पोखरेलले पनि एकपल्ट त बिजेपीको त्यो लगाउनेलाई पिटेको पनि थियो होइन र, भनेको थियो म त बिजेपी हेर्ने बित्तिकै रिस उठ्छ पिटिदिन्छु भनेको थियो। तर बिजेपीबाट यस्तो केही एक्सन देखेन हामीले, देखेन नि त होइन। पहाडमा बिजेपी समर्थन गर्नेहरूलाई त अत्याचार गरिराखेको थियो, हिजो पनि त्यो घटना भयो, पिट्यो होइन। के कसो खाले अब चाहिँ तपाईँहरूकोबाट एक्सन लिनेछ?
हेर्नुहोस्, अहिले मैले भनिहालेँ सरकार माथिल्लो लेभलमा जुन प्रकारले सरकार हामीभन्दा ज्यादा भन्छ नि, त्यो मलाई आलुवालेज्यूले भन्नुभएको थियो क्या, भुइँचालो आउनु अगाडि चाहिँ किरा फट्याङ्ग्राले पहिला चाल पाउँछ भनेर क्या, एकपल्ट आलुवालेज्यू पहिलाको एमपीले हामीलाई भन्नुभएको थियो क्या। र अहिले किरा फट्याङ्ग्राहरूले चाल पाउनु थालेको छ कि भुइँचालो आउनु आँटेको छ भनेर होइन।
अच्छा अच्छा,
त्यसले गर्दाखेरि जुन चाहिँ एक्सन छ होइन, उहाँहरूको सत्ता जानुको डर हो, उहाँहरूले आज केटाहरूलाई मताएर होला के गरेर होला, छटपटाहट छ उहाँहरूमा। हामीमा त्यो छ, हाम्रो पार्टीमा के पनि छैन, छटपटाहट छैन। उहाँहरूको सत्ता गइसकेको भान चाहिँ भइसकेको छ किरा फट्याङ्ग्राहरूलाई। त्यसले गर्दा उहाँहरूले कतिवटा चिज आज नगर्नुपर्ने, जस्तो अनित दाजुले हिजो देख्नुभयो, त्यत्रो भारतको गृहमन्त्रीले बोलेर उहाँले भन्नुभएको चिज मिडिया अगाडि रेकर्ड हुन्छ होइन। उहाँले गर्छु भनेर भएको चिज उहाँले उल्टा उल्टा कुरो अहिले विथड्र गराउँछु भन्नुहुँदै थियो होइन हिजो। अहिले हिजो गृहमन्त्रीले के भनेको, विथड्र गर्ने डेट कहिले हो,
गयो
कहिले अहिले विथड्र गराउनु सक्छ? म अहिले विथड्र गर्छु भनेर जाँदा हुन्छ? म अहिले मेरो अस्ति नआए म लड्दिनँ भन्दा पनि हुन्छ?
6 तारिक
कस्तो खालको गैर जिम्मेवारी बयान हो। म विथड्र, उसले विथड्र गराउनु हुन्थ्यो अरे अमित शाहज्यूलाई हिजो,
होइन हौ, त्यो त पहिला भनेको थियो उसले, हिजो भनेको थियो, तर होइन त्यही त गोर्खाल्यान्ड अगर होइन को चाहिँ पारित भएको भए चाहिँ
हिजो भन्नुभएको, हिजो भन्नुभएको होइन। त्यही त, हिजो अमित शाहज्यूले सुकुनाबाट चाहिँ केही सल्युसन गरिदिएको भए चाहिँ, केही भनिदिएको भए चाहिँ उहाँले हिजो विथड्र गराउनुहुन्थ्यो।
अच्छा अच्छा अच्छा,
त्यस्तो बयान सुन्नुभयो नि तपाईँको, कस्तो बयान हो? अब विथड्र भन्ने कुरो अस्ति नै गयो नि यो, चाहे त्यो आज कसैले पनि सक्दैन,
ठिकै छ, पोलिटिकल बयान हो, पोलिटिकल बयान त यति धेरै कति भइरहेको छ।
तर पनि सेन्सेबल त हुनु पऱ्यो नि, पोलिटिकल भए पनि सेन्स त हुनु पऱ्यो नि त्यसमा केही न।
बुझेँ बुझेँ। तर बीजेपीको कहीँ न कहीँ कार्यकर्ताहरू सुरक्षित छैन जस्तो लाग्छ पहाडमा, पिटिरहेको छ, धम्काइरहेको छ, अनि तपाईँहरूकोबाट त केही एक्सन त छैन नि त।
किन सुरक्षित छैन? हेर्नुहोस् आज के अब त्यो प्रशासनमा हामी विश्वास छौँ, प्रशासन छ यहाँ
प्रशासन पनि त बङ्गालकै होइन प्रशासन त नि
होइन, अहिले त अब न्युट्रल छ, कसैको पनि छैन अहिले, न बीजेपीको छ न अहिले प्रशासन भनेको एउटा इलेक्सन कमिसनको अन्डर, एमसिसीको अन्डरमा छ।
अहिले त कुनै पनि अहिले त इलेक्सन कमिसन छ।
उहाँहरूलाई थाहा छ, उहाँहरूले जे गर्नुपर्ने, जस्तै अब यहाँनिर मान्छेले लुकाउँछ के गर्छ, उहाँहरूलाई राजनैतिक संरक्षणहरू होला के होला, हामीले सिधै भनिदिएको छौँ प्रशासनलाई छानबिन गर्नुहोस्, दोषी जो पनि छ कडाइ सजाय दिनुहोस्। र यस्तो बयान जस्तै अनित दाजुले दिउँसो मात्रै भनेको, हामी त एकदम शान्ति प्रकारले गर्ने, गणतान्त्रिक प्रकारले गर्ने। म उहाँहरूको फोटोहरू तपाईँले देख्नुभयो, अमर लामाज्यूकै सँग हिँड्ने केटाहरू रहेछ अरे, मैले त सुनेकै, म त चिन्दिनँ पनि। अहिले मैले कतिजना सुन्दाखेरि अब त्यहाँ नामहरू तपाईँले त्यो पेपरतिरै आइरहेको छ, सोसियल मिडियातिर आइरहेको छ, अनित दाजुहरूसँगै हिँड्ने साथी अमर लामा दाजु सरहरूसँगै हिँड्ने मान्छेहरू अरे कुट्ने।
को चाहिँ थियो अरे?
अनि उहाँहरूले दिनभरिदेखि नै त्यहाँनिर गाडीहरू त्यो सिसिटिभी फुटेजहरू पनि छ अरे, देखाइदिन्छु हामी भन्दैछ। त्यो जुन चाहिँ गाडीमा उनीहरू घुम्यो, हामीलाई त्यो बहिनीहरूले फोन गर्यो, उहाँले एमपीहरूलाई पनि डाइरेक्ट फोन गर्नु हुँदो रहेछ, प्रशासनलाई पनि उहाँहरूले हिजो थानामा त्यही भनिदिनु भयो, त्यो गाडी दिनभरि त्यो एरियामा घुमेको होइन। एक अब जस्तै भोट भयो भने त उहाँहरू खरसाङको मान्छे त खरसाङमा हुनु पऱ्यो नि त, उहाँहरू गिद्धे साइड दिनभरि अस्तिदेखि नै घुमेको। र त्यसले गर्दाखेरि उहाँहरूले भने अब यो त हामीलाई एकदमै उयो गरेको, हामीलाई रेकी गरेर दिनभरिदेखि नै कुट्ने प्रयास गरेको थियो। र बेलुका उहाँहरूले अँध्यारोमा चाहिँ उहाँहरूले यसरी गरेर एकजनालाई चार पाँचजनाले कुट्यो। अनि कुट्ने मान्छे हामीले चिन्यौँ, फल्ना फल्ना हो भनेर उहाँहरूले दुई तिनजनाको पक्रियो भन्दै थियो, मलाई पनि त्यो त थाहा भएन।
पक्राउ भएको छैन सर? अच्छा,
दुई तिनजना चाहिँ प्रशासनले नै पक्रियो। अन्त उहाँहरूले आज भित्रमा कोर्टहरू के के गर्दैछ भने, अनि हामीलाई विश्वास छ भारत देशको कानुन भनेको आजको डेटमा देशको एकदमै ठुलो, हामीलाई विश्वास गर्छौँ हामी, उहाँहरूले कानुनी प्रकारले जसको दोष छैन उहाँहरूले सजाय नपाओस्, त्यसमा हामी पनि बोलिदिन्छौँ। यदि दोषी छ भने त्यो हाम्रै पार्टीको किन नहोस्, अनि दाजुले हिजो पनि उहाँहरूले भन्नुभएको छ उहाँहरूकै पार्टीको किन नहोस्, दोषीलाई सजाय पाउनुपर्छ। र हामीलाई यो चिजमा चाहिँ हामी एकदमै मान्दैनौँ, किनभने आज बीजेपी सरकार आएपछि हामीले अघि नै तपाईँले भन्नुहुँदै नि यो ठुलो छाया हो। अघि तपाईँले रिजनल पार्टीको पनि कुरा गर्नुहुँदै थियो, मैले त्यसमा बात डल्लै भन्नु सकिनँ। के भन्दा रिजनल पार्टीलाई यदि बचाएर राख्नु सक्छ यदि पहाडमा भने भाजपाले सक्छ, किनभने हामीले देख्दैछौँ त्यो त तपाईँहरूको भनाइ हो, होइन?
भाजपा त मास्दैछ रिजनल पार्टी, कसरी बचाएर राख्छ? होइन, मासेको देखिरहेको छ, कसरी बनायो?
कसरी तपाईँहरूको भनाइ हो त्यो?
अब जेडियु जस्तोलाई त मासिदियो भनेपछि त अब यो त अब हजुर
त्यो त उनीहरू हेर्नुहोस्, जुन चाहिँ पार्टीले आफ्नो, म एक्टिभ छु, तपाईँ एक्टिभ छ, तपाईँले अब मिडियाको क्षेत्रमा तपाईँ एक्टिभ भएर राम्रो काम गर्नु, तपाईँ अगाडि बढ्छ नि, अरू त पछाडि हुन्छ नि।
इक्जाम्पल त होइन जुन जुन राज्यमा छ इक्जाम्पल त बीजेपीले सेट गरिदिइरहेको छ, ठिकै छ। त्यो बीजेपीको आफ्नो रणनीति हुन्छ, बीजेपी चाहन्छ कि होइन हाम्रै त्यो होस्, किनकि तपाईँले आजको दिनमा यहाँ पनि पाहाडमा पनि अगर बीजेपी हेऱ्यो भने त तपाईँ भयो बीजेपीमा सबै त विमल गुरुङकै त मान्छेहरू त हालिराखेको छ नि त, अरू पार्टीको बीजेपीको त छैन नि त।
त्यही त उहाँले सिक्नुपर्ने, हाल्नु पर्दैन, हाल्नु पर्दैन। म जस्तै
त्यही त होइन, केही न केही त लोभ प्रबललाई केही न केही आकर्षित चिजहरू त गर्छ नि त बीजेपीले आफ्नो पार्टीमा हाल्नुको लागि त।
तपाईँले एउटा चिजमा राम्रो नोकरी पाउनु भयो अरे होइन, सपोज नोकरी पाउनु भयो, त्योभन्दा बेटर अपर्च्युनिटी या ठुलो कम्पनीको पाउनु भयो जानु हुँदैन ठुलो,
हजुर त्यही त, बीजेपी भनेको ठुलो हो, उसले त त्यो अपर्च्युनिटी त दिन्छ नि त, अपर्च्युनिटी त उनीहरूले त बोलाउनुको लागि त केही न केही अप्सन लिएर आउँछ नि त।
त्यहाँ तपाईँले सिक्ने मौका पाउनुभयो। जसले पनि तपाईँले, हामी रिजनल पार्टीमा सिक्दै थियौँ, हामी रिजनल पार्टीमा धेरै कुरो सिक्ने नै हामी रिजनल पार्टीबाट हो। आन्दोलन कसरी गर्नुपर्छ, के आजको दिनमा राजनीति सिक्नु पनि हामीलाई ठुलो पार्टी हो। अनि योभन्दा ठुलो पार्टी भारत देशमा अहिले छँदै छैन।
तर रिजनल पार्टी जोगाउनु पर्ने कतिसम्म इम्पोर्टेन्ट लाग्छ तपाईँलाई?
रिजनल आजको दिनमा भाजपाले नै रिजनल पार्टी जिएनएलएफ होस्, सिपिआरएम होस्, हामीलाई भन्नुहुन्छ एमपीले या पार्टीबाट कि तिमीहरू पहिला गएर हाम्रो यो यो नेताहरूलाई भेट्नुपर्छ, विमल गुरुङज्यू, मोहन घिसिङज्यू, आरबी राई, म अस्ति पनि गएर भेटेँ। किन उहाँहरूले जुन चाहिँ एउटा रिजनल पार्टी राख्नु भएको छ नि, अनि त्यो कुरो जस्तै सिपिआरएमज्यूको एउटा एकदमै सिपिआरएमको अर्गनाइज प्रकारले गर्छ, उहाँहरूले जे पनि गर्छ अर्गनाइज प्रकारले गर्छ। अनि त्यसले गर्दा जिएनएलएफको पनि एउटा आफ्नो यति बेलासम्म आज जिएनएलएफ पार्टी एउटा हरियो झन्डा लिएर बस्ने मान्छेहरू त स्वाभिमानी र खाँटी मान्छेहरू हो। गोर्खा जनमुक्ति मोर्चामा पनि आजसम्म पैसाको लोभ उनीहरूलाई पनि आएला, धम्की उनीहरूलाई पनि भयो होला, केसहरू उनीहरूलाई पनि भयो होला, र पनि यो पार्टीमा बस्ने भनेपछि त्यो मान्छेहरू खाँटी मान्छेहरूलाई आज जोगाएर राख्नु चाहिँ पोलिटिकल will हाम्रोमा पावर चाहिँ बीजेपीमा छ। अनि उहाँहरूलाई जोगाएर राख्ने बीजेपीले जोगाएर राख्छ।
बीजेपीले नै जोगाएर राखेको, बीजेपी नभएको भए रिजनल पार्टीहरू तसनस हुन्थ्यो भन्ने कुरा।
तसनस हुन्थ्यो, तसनस बनाएकै हो नि, त्यो 17मा बनाएको होइन, खेदेको हो। म त्यही पार्टीमा थिएँ।
ल ठिकै छ, ल ठिकै छ। तर यो तपाईँको यो क्षेत्रमा होइन जिएनएलएफहरूको अरू रिजनल पार्टीको कस्तो के कस्तो खाले इम्प्याक्ट छ?
अनि एकदमै जग्गा जग्गामा जिएनएलएफ पार्टी एकदमै छ है।
छ। जिएनएलएफ गोजमुमो
जस्तै यहाँ अम्बटीतिर पनि एकदमै खाटी खाटी लिडरहरू हुनुहुन्छ, पङ्खाबारीतिर हाम्रो निमा दाजुहरू हुनुहुन्छ होइन, उता माथि सुनदहतिर एकदमै राम्रो छ, सिपिआरएमको राम्रो छ।
छ।
हामीले तकदाह टिस्टा भ्याली, सिटोङ साइड हाम्रो गोर्खा जनमुक्ति मोर्चाको एकदमै राम्रो छ। अनि म त सिधै भन्छु, हेर्नुहोस्, मैले आज यत्रो ठुलो अपर्च्युनिटी पाएको देख्दा अरू पार्टी रिजनल पार्टीको एट्र्याक्ट हुँदैन होला र? ए त्यहाँ हामी पनि हामी त भन्छौँ सिधै जहाँ छौ तिमीहरू त्यहीँ र जातिको लागि काम गर होइन, पार्टी सबैको बाँच्नुपर्छ। तर उहाँहरूले नै आएर हामी सिधै गर्थ्यौँ नि भन्ने, तर अब त्यसमा विमल दाजुहरूले पनि अलिकति उहाँहरूलाई पनि लाग्नु सक्छ, सिपिआरएमकोलाई पनि लाग्नु सक्छ, रिजनल पार्टी मास्यो भन्ने जस्तो पनि लाग्नु सक्छ। तर हामी हाम्रो भनाइमा हो भने चाहिँ हामी रिजनल पार्टी मासेको छैनौँ। हामी चाहिँ एउटा सिक्नु आएको छौँ जुन चाहिँ पार्टी पोलिटिक्स र जनहितको लागि चाहिँ कसरी चाहिँ सत्ता हासिल गरेर गर्नुपर्ने रहेछ भन्ने हामी सिक्दैछौँ। त्यो कुरो संस्कार चाहिँ हामी यहाँको रिजनल पार्टीले पनि सिक्नुपर्छ भन्ने चाहिँ हामी लाग्दैछ। किनभने म रिजनल पार्टीमै भएकोले गर्दा हामीले त्यहाँ कहिले पनि सिकेनौँ। हामीले यति चाहिँ सिक्यौँ सडकमा आन्दोलन चाहिँ कसरी गर्नु पर्दो रहेछ होइन, अनि केस खायौँ होइन। अनि
राजु विष्टबाट के ठुलो चिज सिक्नु भएको छ तपाईँले? एउटा चिज जो चाहिँ तपाईँले चाहिँ आफ्नो
राजु विष्टज्यू एकदम पर्फेक्ट, अब एउटा कर्पोरेट प्रकारले उहाँले गर्नुहुन्छ होइन, कर्पोरेट उहाँले होइन सिस्टमेटिक, उहाँको जुन प्रकारको सिस्टम छ एकदम टाइम म्यानेजमेन्ट होइन, टाइम म्यानेजमेन्टमा उहाँको एकदमै पर्फेक्ट छ है।
कर्पोरेट प्रकारले मतलब बिजनेसम्यान हो ऊ त अलिकति
अनि अर्को कुरो जनतालाई जे कमिट भएको म्याक्सिमम्, अब उहाँको ठुलो क्षेत्र भएकोले गर्दा कतिवटा चिजमा उहाँ सायद फेल हुन्छ होला, तर जति सक्दो चाहिँ हामीलाई फोन गरेर मैले यहाँ यस्तो भनेको थिएँ, यहाँ तिमीले यो पुऱ्याइदेऊ, यो गरिदेऊ, यहाँनिर यस्तो छ, सायद हामीले पनि बिर्सेको हुन्छु, तर उहाँले गरिरहनु भएको छ।
उहाँले गर्छ।
अनि त्यो सायद त्यो गर्नुपर्ने चिजहरू हामी सिक्दैछौँ।
तपाईँले भन्नुहुन्छ राजनीतिक गुरु तपाईँको अनित थापा पनि, अनित थापाबाट चाहिँ के सिक्नु भएको छ?
अनित थापा दाजुले जुन प्रकारले अब उहाँकोबाट जुन नेगेटिभ कुरो त धेरै छ, तर पोजिटिभ कुरो उहाँले जुन प्रकारले अहिले एउटा म्यानेजमेन्ट छ उहाँको पनि होइन, जुन प्रकारले अब सङ्गठन अलिकति भए पनि यत्रो नेगेटिभ उहाँलाई कस्तो विरोध थियो होइन, कति विरोध थियो 17मा, उहाँलाई त यहाँ खरसाङभित्र पस्ने आँट पनि थिएन, मलाई थाहा छ।
सङ्गठन थिएन है,
मेरो यो रोडदेखि डल्लै पुलिस बसेको, म यहाँबाट निक्लिन्छ भनेर। यो सिटोङतिरबाट क्षेत्र क्षेत्रबाट मान्छे पस्नु आँटेको थियो, मैले होइन नआउनु, म त पैसा दिनु सक्दिनँ, गाडी भाडा पनि दिनु सक्दिनँ। तर त्यति बेला पुलिस प्रशासनले डल्लै अब घेरेर राखेर उहाँलाई भित्र खरसाङमा पस्ने आँट पनि थिएन, तर उहाँ पसेर खरसाङमा पसेर प्रशासनलाई लिएर पसेर जुन प्रकारले अब त्यो बढाउँदै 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 आज पार्टीको यत्रो स्थितिमा उहाँले बनाउनु भयो होइन, आफ्नो यो प्रजातान्त्रिक मोर्चा बढाउनै भयो। यसमा उहाँलाई अब पोजिटिभ के लाग्छ भने त्यस्तो नेगेटिभ इन्भाइरोमेन्टबाट आएर आज धेरै त्यसमा यतिसम्म पायो।
हुँदा हुँदा पनि यतिसम्म चाहिँ गरेँ। तर
तर त्यो चाहिँ अब म्याक्सिमम् जुन चाहिँ छ साइलेन्स भोटर्स या कन्सियस भोटर्स या त्यो सम्बन्धमा मान्छेले बुझिहालेको छ। उहाँले पनि आजको दिनमा कन्फिडेन्स चाहिँ अब त्यो भिड हेरेर जुन चाहिँ उहाँले जबरजस्ती मान्छे बोलाउँछ नि, पैसा दिएर आइजै नभए त तँलाई म भिक्टिमाइज गर्छु।
जबरजस्ती है,
अब टिचरहरूलाई त्यही त हिजोकै भिडमा टिचर बोलाएको छ, नभए तिमीहरूको स्यालेरी काटिदिन्छु, नभए तिमीहरूको एब्सेन्ट गरिदिन्छु, यहाँ ट्रान्सफर गरिदिन्छु।
तर भिड चाहिँ हुन्छ तर है, म उसको चाहिँ
हामीलाई थाहा छ नि, तिनीहरूले हामीलाई भन्दैन र भेट्दै भन्छ, फोन गरेरै भन्छ, हामी त यस्तो प्रकारले आएको है, हामीलाई देख्छ होला मिडियामा, बाटोतिर भेट्छ होला, हामी त्यस्तो प्रकारले आएको है। अनि त्यो भिड लिएर उहाँले त्यस्तो कन्फिडेन्समा अमित शाहज्यूलाई गाली गर्नु चाहिँ हुँदैन, मेरो सुझाव। त्यो जबरजस्तीको भिड देखाएर चाहिँ होम मिनिस्टर जस्तोलाई चाहिँ त्यो उयो जतासुकै भन्नु सुहाउँदैन, किनभने उहाँ भनेको एउटा सिटोङ मण्डल, हाम्रो लागि मण्डल भन्छ, उहाँहरूले समष्टि भन्छ, त्यो समष्टिको एउटा सभासद मात्रै हो। तर सबैको उहाँलाई के अरे बङ्गालको ब्लेसिङ भएर चाहिँ ऊ चेयरम्यान भएको मात्रै हो। तर एउटा होम मिनिस्टर भनेको चाहिँ देशको होम मिनिस्टर हो, त्यो पनि संवैधानिक पोस्टको देशको। उहाँ त न संवैधानिक हो होइन, संविधानलाई जबरजस्ती हालेको।
होइन, किन भन्नु त पाइन्छ, पार्टीको पक्षबाट हेऱ्यो भने त ऊ पनि त पार्टीको त प्रेसिडेन्ट नै हो नि त, आफ्नो पार्टीको त होइन र।
र पनि त्यो हामी भन्दैन त, र पनि ऊ जुन चाहिँ एउटा मण्डल जस्तो हाम्रो मण्डलले उसलाई गाली गर्दा भयो, हाम्रो मण्डल प्रेसिडेन्टले त एउटा त्यही लेभलको हो। जस्तै मेरो मुनि त 15वटा मण्डल हो नि त होइन, भनेपछि
त्यसो भए त भोलिको दिनमा सोनाम लामालाई कसैले के भन्नु परेको छ त्यो क्वालिफाई हुनु पर्यो, सोनाम लामालाई चाहिँ यो भन्नुपर्छ भनेर।
क्वालिफाई होइन होइन
जस्तो कि होम मिनिस्टरलाई भन्नुको लागि चाहिँ क्वालिफाइड मान्छेले मात्रै होम मिनिस्टरलाई भन्नु पर्यो।
होइन भन्नु पनि तपाईँ भन्ने पनि एउटा तरिका हुन्छ नि त।
अच्छा अच्छा अच्छा,
मैले जुन चाहिँ प्रकारले भन्नु त पाएँ नि, हामीले पनि भनेको सिएमलाई होइन, अब आन्दोलनको बेलामा तपाईँले यस्तो भनेको सिएमलाई भनेको हामीले, तर त्यो त आन्दोलनको पिरियडमा हो नि, अहिले त आन्दोलन छैन नि।
भन्यो त नि सिएमलाई त अनि।
आन्दोलनमा त उहाँहरूले त गोली ठोक्दा भनेको नि त हो, सडकमा हामीलाई दिनदाले केस लाउँदा गोली ठोक्दा भनेको, त्यति बेला त सिएमलाई भनेको नि हामीले।
के पहाडमा साँच्चै लाग्छ तपाईँलाई फेरि एउटा जस्तो कि अब भाजपाले त गोर्खाल्यान्डको नाम त तपाईँले पनि गर्दैन उसको होइन, अब सुन्नु न त, कहाँ गरेर मात्रै के भयो त?
तर यो त राजनीति हो। किन गर्दिनँ, म गर्छु नि।
काहीँ न काहीँ त होइन, बङ्गाललाई एक राखेर नै के व्यवस्था दिनेमा त आयो नि त, सम्झौतामा आयो नि त काहीँ न काहीँ त।
बङ्गाललाई एक राख्ने भनेको छैन, नराख्ने पनि भनेको छैन। हेर्नुहोस्, हामी बङ्गालमा कहिले पनि थिएनौँ।
सुन्नुहोस् न त, होइन, तर केही न केही एउटा सम्झौताको रूपमा एउटा केही व्यवस्था त दिने हो नि त।
होइन,
गोर्खाल्यान्ड त होइन नि त, यो त क्लियरै भयो नि त। गोर्खाल्यान्ड दिन्छ दिन।
अब गोर्खाल्यान्ड हो होइन त्यो के पनि छैन, हो पनि होइन, होइन पनि होइन, त्यसको
अरे यस्तो होइन, यस्तो सुन्नुहोस् न, अब भोलि मान्छेले भोट हाल्छ होइन, तर कन्फ्युजन नगर्नुहोस्, मान्छेलाई क्लियर राख्नुहोस्।
हजुर त्यसलाई हामी
गोर्खाल्यान्ड त होइन, सम्झौतै दिने हो, सम्झौतै दिन्छ, सम्झौतै हो।
होइन भन्नु पनि सक्दैन, हो भन्नु पनि सक्दैन। त्यो चाहिँ तपाईँले होइन भन्नुहुन्छ, म हो भन्छु, त्यसले गर्दा होइन भन्नु पनि सक्दैन, हो भन्नु पनि सक्दैन। किनभने के छ होइन, यसलाई कन्फर्म तपाईँले गोर्खाल्यान्ड हो कि हो भन्नु पनि सक्दैन।
राजनीति चाहिँ तपाईँले पनि पुरा सिकेर आएको छ है। अब चाहिँ म है कम्प्लिमेन्ट्री गर्ने, अब जनतालाई चाहिँ अनमोल नै पार्ने है, गोर्खाली दिनु सक्छ है भन्ने खाले भन्ने, तर गोर्खाली दिँदैन नि त, गोर्खाली दिन्छ है भन्ने खाले खालि त्यो अक्लान मात्रै राख्ने हो।
होइन होइन, हेर्नुहोस् के हो, किन सक्दैन? अब त्यो केन्द्रको हातमा छ, केन्द्रको हातमा छ, उहाँहरूले
केन्द्रको हातमा छ भने त भन्थ्यो नि त, गोर्खाली त भन्थ्यो नि त भनेर चाहिँ
भनेर किन बिगार्नु, गरेर पो भन्नु पऱ्यो त। भनेर त धेरै मान्छेहरूले भनेको पहिलाको नेताहरूले होइन, यस्तो हो हामी यस्तो गर्छौँ भनेर किन, गरेर गर्ने हो नि त। गर्नुको लागि जुन चाहिँ एउटा बनिँदैछ, माहौल बनिँदैछ।
ल ठिकै छ। लु भाजपाले अगर भोलिको दिनमा होइन व्यवस्था दियो अरे, तर गोर्खाल्यान्ड दिएन अरे, सपोज मैले भनेको लु दिएला अरे गोर्खाल्यान्ड, तर अहिले चाहिँ व्यवस्था दियो अरे, त्यसको होइन त्योलाई हेरेर चाहिँ लाग्छ कि साँच्ची नै एउटा सामूहिक एउटा के आन्दोलन हुनैपर्छ होला गोर्खाल्यान्डको लागि? के दार्जिलिङको यो जग्गालाई गोर्खाल्यान्डको जरुरतै छ या फेरि होइन के राम्रो व्यवस्था भयो भने त्यो पनि सुफिसियन्टै हो दार्जिलिङको लागि?
हेर्नुहोस्, हाम्रो मान्छेको मैले बुझेको अनुसारले हाम्रो मानिसहरू जस्तो छ आज यस्तो केही नगर्नु सक्ने जिटिए जस्तो व्यवस्था होइन, जो चाहिँ सरकारले अब जबरजस्ती, अब हेर्नुहोस् तपाईँले केही पनि, अब मैले अस्ति पहिरोहरू पनि हालेँ नि, एक वर्ष भइसक्यो, तपाईँले देख्नुभयो तल फाटक रोडमा एक वर्ष भयो त्यो पहिरो। तपाईँले अहिले टिस्टा होटलको अगाडि हेरेर जानुहोस्, त्यहाँ जानुहुँदैछ भने एभ्रिडे देख्नुहुन्छ तपाईँले।
हेरेको थियो टिस्टा होटलको त।
एक त्यति सानो पहिरो धरी बनाउन नसक्ने व्यवस्था छ। अनि जग्गा जग्गामा स्कुलको त अब अपोइन्टमेन्टको त कुरै छोडिदिनुहोस्, केही पनि सक्दैन यिनीहरूले। जबरजस्ती इलेक्सनको अगाडि हामी अपोइन्टमेन्ट गरिदिन्छु भनेर अहिले के के गरी हिँड्दैछ त्यो अस्ति त्यत्रो अर्को 313 जनाको के भइरहेको छ, फोर्ट कतिजनाको व्यवस्था प्रब्लम भइरहेको छ, र पनि फेरि त्यही कोसिस गर्दैछ। त्यो केही पनि व्यवस्था नसक्ने व्यवस्थामा त हाम्रो मान्छेले चुइँ बोल्दैको छैन होइन। र हामीलाई चाहिँ के लाग्छ भने हामीलाई चाहिँ नेताहरूले पहिला अलिकति इमोसन बनाए, अब हामी इमोसन कुरा हुँदैनौँ। हामीले मानिसहरूको लागि जनहितमा काम गर्नु छ, त्यो चिज गर्नुको लागि हामीलाई राजनैतिक एउटा प्लेटफर्म चाहिँदो रहेछ, एउटा राजनीतिक सरकार चाहिँदो रहेछ। सरकारमा जुन प्रकारले हामीले बिजेपीले अरू जग्गा गरेको देख्दैछौँ, जनहितको काम, जनताको काम, त्यो काम हामी एकदमै गर्छौँ गर्छौँ। र सरकार आयो भने हामीलाई धेरै सजिलो, नभए चाहिँ सरकारले जुन चाहिँ एउटा सल्युसन गर्छु भन्नुभएको छ यो क्षेत्रको लागि होइन, एउटा राजनैतिक सल्युसन, त्यो सल्युसन आयो भने पनि जुन चाहिँ होस् तर संवैधानिक हुनु पऱ्यो। मैले भनिहालेँ, संविधानमा भएको चिज हो भने चाहिँ भोलिको दिनमा आज मेमोरान्डम अफ अन्डरस्ट्यान्डिङ किन भयो, एमओयु किन भयो भन्दा अन्डरस्ट्यान्डिङ हो, भोलिको दिनमा अन्डरस्ट्यान्डिङ नहुनु पनि सक्छ नि त होइन।
तर ठिकै छ, संविधानको रूपमा केही दियो अरे, लु केही न केही ढाँचा बनाइदियो भने, तर जुन गोर्खाल्यान्डको लागि त आसामको मान्छेले पनि त लडाइँ गरेको थियो, बाहिर विदेशमा बस्ने मान्छेले पनि लडाइँ गरिराखेको थियो नि त, खानु पाउनु र लाउनु पाउनु भनेर होइन नि त, यो व्यवस्थाको लागि त होइन नि त।
तर अब अन्डरस्ट्यान्डिङ होइन, यहाँ त संविधानमा
उहाँहरूले चाहिँ कसरी न्याय पाउँछ त?
गोर्खाहरूले हेर्नुहोस् आफ्नो आइडेन्टिटी, गोर्खा आसामको मानिसहरूले गोर्खाहरूले सबैजनाले चाहिँ मलाई लाग्छ आइडेन्टिटीको लडाइँ लडाइँ गरेको।
किनकि गोर्खाहरूले त गोर्खाल्यान्ड आफ्नो आइडेन्टिटीको लागि मागेको होइन र। हजुर त्यही त, लडाइँ गरेको होइन र, गोर्खाल्यान्डलाई सपोर्ट गरेको हो नि त।
त्यही कारणले मैले भन्छु, अब जस्तै आइडेन्टिटी चाहिँ मलाई चाहिँ लाग्छ होइन, मैले अहिले देख्दा तपाईँ आज यत्रो फिल्डमा त्यहाँ पुग्नु हुँदैछ, तपाईँले आफ्नो आइडेन्टिटी बनाउनु हुँदैछ नि त, माग्नु त भएको छैन नि, म त यस्तो रिपोर्टर हो भनेर माग्नु भएको छैन नि।
अरे गोर्खाल्यान्ड भनेको हजुर गोर्खाल्यान्ड चाहियो भनेको त गोर्खाल्यान्ड गोर्खाहरूको एउटा आइडेन्टिटी,
तर गोर्खाहरूले पनि आइडेन्टिटी चाहिँ आफू, त्यही त हामीलाई उल्टा पढाएको हो नि, गोर्खाल्यान्डले मात्रै आइडेन्टिटी हुन्छ भन्ने चाहिँ हामीलाई बनाएको हो नि त, हामीलाई उल्टै भनेको छ नि।
उल्टा पढाएको यो। अच्छा, मतलब कि गोर्खाल्यान्ड हुनु जरुरी छैन,
गोर्खाल्यान्डैले होइन, जरुरी त छ नि, तर गोर्खाल्यान्डले नै आइडेन्टिटी हुन्छ भन्ने जरुरी। सिक्किमको आइडेन्टिटी कसरी छ? सिक्किम
सिक्किमिसहरूले भन्छ, हामी सिक्किमिस भन्छ,
कसरी त्यो चाहिँ
सिक्किमको मान्छे हामीले सिक्किमिस भन्छ नि त।
गोर्खाहरू छैन त्यहाँ,
किन उहाँले होइन गोर्खा भन्छ नि त, उहाँले सिक्किमिस भन्छ नि त, सिक्किम सिक्किमिस बङ्गाली, अच्छा यहाँ बङ्गालको छैन, बङ्गालीहरू छ, हामी बङ्गालीहरू भन्छ, बिहारकोले बिहारी भनिरहेको छ, त्यो लजिकमा जाँदैछ नि त।
गोर्खाहरू छ कि छैन त्यहाँ? गोर्खाहरू छ कि छैन त्यहाँ? पनि गएर त्यहाँ प्रब्लम छैन। जस्तै नर्थ इस्टमा नर्थ इस्टको तपाईँ नागाहरू हेर्नुहोस्, मिजोहरू हेर्नुहोस्, हामी त्यही त।
नागास भन्छ उनीहरूले आफूलाई,
तर दिल्लीमा गएर आइडेन्टिटी ओइ चिङ्की, ओइ चिङ्की भन्छ कि भन्दैन?
नागास भन्छ,
भन्छ कि भन्दैन?
नागास भन्छ उनीहरूले।
त्यही त, के भन्छ त्यहाँ? ओइ चिङ्की भन्छ कि भन्दैन? भन्छ कि भन्दैन? नर्थ इस्टको लागि गएर त्यहाँ ओइ नागा नागिज त भन्दैन, चिङ्किज भन्छ।
मतलब कि तपाईँको भनेको हिसाबले चाहिँ गोर्खाल्यान्ड हुनै पर्ने जरुरी छैन, स्टेटले आइडेन्टिटी दिँदैन, गोर्खाल्यान्डले आइडेन्टिटी दिँदैन, मतलब गोर्खाल्यान्डले आइडेन्टिटी दिँदैन,
भनेपछि त्यहाँनिर गएर स्टेटले चाहिँ आइडेन्टिटी होइन, स्टेटले आइडेन्टिटी दिँदैन। मलाई मेरो हिसाबमा हो भने अब गोर्खाल्यान्डले त आइडेन्टिटी त बनाउनु पर्छ। मेरो हिसाबले हो भने चाहिँ गोर्खाल्यान्ड जोसुकै होस्, हामी गोर्खाहरूले चाहिँ आइडेन्टिटी नेसनल लेभलमा चाहिँ आइडेन्टिटी चाहिँ हामीले बनाउनु पर्छ।
मतलब कि यो गलत चाहिँ पढायो, गलत पढायो मान्छेहरूले।
जसरी एउटा तपाईँले हाम्रो युवाहरूलाई ठिक जग्गामा गाइड गरेर त्यो लेभलमा चाहे स्पोर्ट्सको क्षेत्रमा होस्, चाहे अब हामीले प्रशान्त तामाङलाई 2007मा किन चाहिँ हामीले आन्दोलन गऱ्यौँ भन्दा हामीले सबैले त्यो प्रशान्त तामाङमा चाहिँ हाम्रो आइडेन्टिटी देख्यौँ नि त। नेसनल प्लेटफर्ममा पुग्यो नि त ऊ, म्युजिककै क्षेत्रमा भए पनि त्यो लेभलमा पुग्दा हामी सबै एक भयौँ, हाम्रो आइडेन्टिटी त्यहाँ देख्यौँ नि त। तर उसले त मलाई आइडेन्टिटी दियो भनेर त भनेको होइन नि त, उसले त आइडेन्टिटी बनाउँदै गएको हो नि त। बनेर त्यहाँ पुग्दा हामी सबैले हाम्रो आइडेन्टिटी त्यहाँ देख्यौँ। त्यहाँ देख्दा यहाँको सत्ता परिवर्तन भयो, भयो कि भएन भन्नुहोस् त। तर हामीलाई यहाँनिर चाहिँ राजनीतिक नेताहरूले उल्टा बनाउँदै गयो, हामीले गोर्खाल्यान्ड चाहिँ हाम्रो आइडेन्टिटीको लागि भनेर भन्यो, तर त्यो होइन रहेछ नि त।
के को लागि गोर्खाल्यान्ड चाहिँ?
गोर्खाल्यान्ड त हामीलाई अलग्गै जुन प्रकारको हामीलाई अहिले बङ्गालबाट छ नि, हामीलाई चाहिँ बङ्गालबाट आएको भात पस्किएर दिएको खाऊ कि नखाऊ उनीहरूले हामीलाई मुरी घन्टा खुवाउनु खोज्छ, बुझ्नुभयो कि भएन?
झालमुरी चाहिँ हामी मुरी घन्टा।
मुरी घन्टा भनेको बुझ्नुहुन्छ नि, मुरी घन्टा भनेको चाहिँ उता उनीहरूले खान्छ नि, माछाको के के बनाउँछ नि, जबरजस्ती उनीहरूले हामीलाई मुरी घन्टा खुवाउनु खोज्छ र हामी चाहिँ गुन्द्रुकको झोल खान्छु भनेको हो नि त।
थाहा छ मलाई, माछाको टाउको हो। ए झालमुरी होइन,
हामी झालमुरी होइन, मुरी घन्टा खाँदिनँ भनेको हामी झालमुरी झालमुरी हामी गुन्द्रुकको झोल खाने मानिसहरू हो।
ए मुरी घन्टा होइन, झालमुरी खाँदैन है, गुन्द्रुकको झोल खाने। अच्छा,
त्यो जसरी होस् हामी त्यसमा खुसी छौँ भनेको होइन। त्यसले गर्दा चाहिँ हाम्रो मान्छे खुसी छैन। हामी गुन्द्रुकको झोल खाने, सिन्की खाने, किनेमा खाने मान्छे हो। त्यसले गर्दा हामी यही खान्छौँ। हामी त्यो बङ्गालमा बन्यो भने पनि तर हामी चाहिँ यो खान्छौँ भनेको। तर हामीलाई कलकत्ताबाट चाहिँ जबरजस्ती तिमीहरूले चाहिँ मुरी घन्टा खा भनेर दिँदाखेरि चाहिँ हामीलाई मन पर्दैन नि त।
तर बिजेपीले तर होइन, तर ल ठिकै छ तपाईँको, हाम्रो लडाइँ त्यसको लागि हो कि हामीलाई चाहिँ गोर्खाल्यान्ड नभए पनि हुन्छ, तर कुनै के व्यवस्था दियो भने हामी त्यसमा पनि ठिकै छौँ।
त्यसको लागि हाम्रो लडाइँ हो नि त।
गोर्खाल्यान्ड नै हुनु पनि जरुरी चाहिँ छैन।
होइन, तपाईँले त्यो नभन्नु न, गोर्खाल्यान्ड त अब हेर्नुहोस् है, मेरो पनि इच्छा हो, कसको चाहिँ छैन होला इच्छा गोर्खाल्यान्ड?
होइन, तपाईँले भनेको त्यही त हो नि त।
अनित दाजुको पनि छ होला नि, छैन? अनित दाजुको पनि इच्छा छ नि।
तर किन चाहिँ चाहियो गोर्खाल्यान्ड?
होइन, किन चाहिँदैन? अब त्यो नाममा केही प्रब्लम होला, हेर्नुहोस्, होइन केही प्रब्लम होला।
तपाईँले त भन्नुभयो त किन चाहिँ चाहियो गोर्खाल्यान्ड? नाममा त प्रब्लम
त्यसको पहिलाको आन्दोलन तपाईँले हेर्नुहोस् है, इतिहास हेर्नुहोस् न। जस्तै अब गोर्खा भनेपछि नै देशको मान्छेले कस्तो प्रकारले हेर्छ है। अब जस्तै जलियनवाला बागको इतिहास हेर्नुहोस्, त्यहाँनिर अहिले पनि इतिहास लेख्नेले पनि उल्टा लेखेको होला, जलियनवाला बागमा गोर्खाहरूले सुट गरेको भन्ने एउटा नेसनल त्यसमा गराउँछ, तर खासमा एक्चुअली हामीले गएर त्यहाँनिर बुझ्दाखेरि होइन रहेछ, गोर्खाहरू त ब्याकअपमा थिएछ होइन। तर त्यो हामीलाई त उल्टा उल्टा गरेको छ नि त इतिहासले पनि। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ के लाग्छ भने हामीले गोर्खाल्यान्ड भन्ने या अलग अलग व्यवस्था अलग राज्यको हाम्रो माग हो होइन, त्यहाँ हाम्रो माग हो। हामीलाई भनेको छ यहाँको नेताहरूले पहिलाकोले अलग राज्य भयो भने हामी आइडेन्टिटी हुन्छ, हामीलाई यो हुन्छ, नुनिया चामल कुन के दुनियाँभरको के के भन्यो नि हामीलाई पहिला होइन। त्यो माथिबाट के भन्यो भन्दै भन्दैमा तल्लो लेभलमा बुथ लेभलको नेताहरूले आएर के भनिदियो, त्यहाँदेखिको हाम्रो मान्छेले के बुझ्यो। तर आजको दिनमा त तपाईँले बुथ लेभलमा पनि मान्छे डबल एमए ट्रिपल एमए गर्ने मान्छेहरू गाउँ बस्तीमा छ। सिटोङतिर हेर्नुहोस् तपाईँहरूले, कति शिक्षित मान्छेहरू, कति सेल्फ डिपेन्डेन्ट मान्छेहरू छ, उहाँ बस्ती छ। सबैभन्दा ठुलो एउटा पट्टा भएको जमिन भएको कागजपत्र भएको मान्छेहरू बस्छ। हामी त कमान बस्छ, हाम्रो केही पनि छैन त्यहाँनिर। पनि कमान बस्तीमा पनि तपाईँले घुमेर हेर्नुहोस्, यहाँनिर डबल एमए ट्रिपल एमए गर्नेहरू, पिएचडी गर्ने मान्छेहरू अब हाम्रो यहाँ सिङ्गेलमादेखि लिएर कता कता बसिरहेको छ। भनेपछि शिक्षित मान्छेहरू त छ। त्यसले गर्दा उहाँहरूले सबै बुझ्यो आइडेन्टिटी कुरो त सबै कुरा। हामी त नेसनल लेभलमा एउटा हामीलाई प्लेटफर्म चाहियो, कुनै पनि, चाहे त्यो म्युजिकको होस्, चाहे स्पोर्ट्सको होस्, चाहे साहित्यको होस्, चाहे पोलिटिकल होस्, हामीलाई प्लेटफर्म चाहियो।
हामीलाई प्लेटफर्म मात्रै चाहियो।
आइडेन्टिटी हाम्रो गोर्खाहरूले बनाउनु पर्छ। हामी यो जग्गाको खाँटी गोर्खा हौँ, हामी भारत देशमै बस्न चाहन्छौँ। यो भारत देशमै परेको जग्गा हो। पहिला कहाँबाट आयो, कसो आयो, त्यो सन्धिमा आयो, कोही लडाइँ गरेर आयो होला, कसै लिज तिर्यो होला, त्यो हामी जाँदैन, अब त्यो इतिहासले बताउला। तर अहिले चाहिँ हामी भारत देशको संविधानको भित्र पर्छौँ र भारत देशमै पर्छौँ र हाम्रो सल्युसन पनि भारत देशमै हुनुपर्छ भन्ने चाहिँ हामी बनाउनु पर्छ, बनाउनु पर्छ, बनाओस् होइन।
गोर्खाले पनि आफ्नो आइडेन्टिटी आफै बनाओस्, आफै बनाउनु पर्छ।
म पनि बनिन्छ त्यो चाहिँ म चाहिँ मान्दिनँ, मेरो पर्सनल है त्यो चाहिँ, म कसैलाई थोप्नु चाहदिनँ, अरूको भ्यू अरू हुनसक्छ, मेरो पर्सनल भ्यूमा चाहिँ हजुर
गोर्खाल्यान्ड मात्रै भएर मात्रै आइडेन्टिटी बनिने छैन, त्यो चाहिँ बनिन्छ। तर सुन्नुहोस् न, के अरे सोनमजी, आसाममा होइन अस्ति भर्खर इलेक्सन हुँदाखेरि है कङ्ग्रेसको उम्मेदवारलाई, नेपाली उम्मेदवारलाई है पिट्यो, बिजेपीले पिट्यो होइन है, एट्याक गर्यो होइन।
त्यो पर्सनल हुनसक्छ। अब गोर्खाहरू सबै म भयङ्कर होला। अब जस्तै तपाईँले यहीँ पनि देख्नुहुन्छ सभासदहरू कस्तो बोल्छ, तपाईँले भन्नुभयो अस्ति बिजेपीको लागि, तर सबै सभासद त्यस्तो छ।
तर त्यहाँ फेरि त्यहाँ चाहिँ त्यहाँ
हाम्रो सतीश पोखरेलज्यूले बिजेपीको झन्डा देख्दा कुट्छु भने होइन, भनेको तपाईँले भनेको होइन अघि, तर सबै सभासद त्यस्तो छ छैन नि त।
अनि त्यो त
त्यस्तै थाहा छ, थाहा छ नि, मैले देखेको मिडियामै देखेको नि होइन।
तपाईँलाई थाहा छ कि छैन त्यो भन्यो भनेर? थाहा छैन।
उहाँसँग मसँग त राम्रो छ नि, म उहाँको भाइको बिहामा गएको हो पहिला। अब केशवराज पोखरेल हाम्रो साथी नै हो, मेरो साथी, हामी सँगै आन्दोलन गरेको हो। उहाँको काका त हो होइन, एकदमै उहाँको काका हो, उहाँको अरू सबै सन्तानहरू चिन्छु म, उहाँको बिहातिर गएको हो।
उहाँ कहाँ
उहाँले त्यस्तो भन्यो भन्दा सबै सभासदलाई त हामी म सक्दिनँ।
अब त्यो एउटा बीजेपी कङ्ग्रेसको को होला, उसको पर्सनल के भनेको थियो होला, इन्डिभिजुअलमा के भन्यो होला, बीजेपीकोले कहाँ कुट्यो होला, कसैले पार्टीमा त त्यो चलिरहेकै हुन्छ। र त्यसले गर्दा म त्यसमा जाँदिनँ।
तर त्यहाँ चाहिँ सम्बोधन गर्दाखेरि नेपाली गोर्खा त्यो पनि इम्पोर्टेन्ट थियो होइन, के अरे भोटर्स, र मोदीले नेपालीमा त्यहाँ भाषण दियो गयो, तर यहाँ त्यसो देख्नु पाएन नि।
त्यहाँनिर हाम्रोभन्दा ज्यादा पपुलेसन छ नि त, छैन?
त्यसै कारण मतलब बीजेपी त्यहीँ नै ढल्छ जहाँ चाहिँ बेसी पपुलेसन, जहाँ बेसी भोटर छ।
होइन, कसो के भन्नुभयो?
किन बीजेपी त्यहीँ ढल्छ जहाँ उसको बेसी पपुलेसन, मतलब कि जुन जातिको बेसी पपुलेसन त्यहीँ ढल्छ। यहाँ गोर्खा जाति कम्ती छ, यहाँ तिनवटा एमएलए छ
होइन, यहाँ त उनलाई थाहा छ नि, होइन? पपुलेसन भन्दामा हाम्रो भन्दा जस्तै हामी यहाँ 15 लाखमा त 7-8 लाख पपुलेसन हामी यहाँ छौँ, होइन?
होइन, मतलब तिनवटा त एमएलए भएन यताको त तपाईँको।
तिनवटा एमएलए भयो, तिनवटा एमएलएमा तपाईँले एउटामा कति 3 लाखकै हिसाबले भने 9 लाख, 8-9 लाख त 3 लाख पनि छैन, 2 लाख, 2 लाख 20 हजारहरूको बिचमा छ।
छैन, 2 लाख यस्तो हजुर।
गर्दाखेरि 6-7 लाख पपुलेसन, तल अरू बेसी गोर्खाहरू तल पनि छ।
सर
अब त्यहाँ माथि यहाँ पनि अस्ति बोलिदिनु भयो अलिकति त प्राइम मिनिस्टरले, होइन? अब उहाँको हेर्नुहोस् जाँदाखेरि जहाँनिर जे अलिकति भिड छ, जस्तो तल आउँदाखेरि सिलगढीमा आउनु हुँदाखेरि हाम्रो भनिहाले यहाँ 6-7 लाख होला, तल 8-9 लाख होला, होइन? त्यहाँ त मिक्स हुन्छ नि, सिलगढीमा त मिक्स हुन्छ, त्यो मिक्स भाषै बोल्नु पऱ्यो, मिक्स भाषै बोल्नु पऱ्यो नि।
सिलगढीमा छ, सिलगढी त्यही कारण त्यहाँ चाहिँ बोल्नु जग्गा मिल्दैन।
त्यहाँ त प्रधानमन्त्री हो, प्रधानमन्त्रीले बोल्दाखेरि त्यहाँ सबै भाषा मिलाएरै बोल्नुहुन्छ।
ए
त्यहाँ जहाँ अब म हेर्दाखेरि त्यो मेरो अगाडि जति क्राउड छ, म त त्यो क्राउडलाई हेरेर नै बोल्छु नि त। त्यसले गर्दाखेरि
सोनम लामाले चाहिँ जित्ने बित्तिकै सबसे पहिला के काम गर्नेछन्?
मैले त अब
सबसे पहिला चाहिँ के कसो तपाईँ कुन ठाउँलाई चाहिँ टप प्रायोरिटी दिनुपर्ने छ खरसाङमा चाहिँ? त्यहाँ चाहिँ अत्यन्तै प्रब्लम छ।
सबैभन्दा पहिला त अब हेर्नुहोस्, चिया श्रमिकहरूको समस्या छ है, चिया श्रमिकहरू
सबसे पहिला चाहिँ चिया श्रमिकहरूको चाहिँ त्यो के अरे मिनिमम वेजेस दूर हुनेछ।
मिनिमम वेजेस त लागि गरिहाल्नु पऱ्यो।
सोनम लामाले सबसे पहिला काम के गर्छ?
अब विधानसभा हजुर नोट गरेको छु।
के नोट त गर्नुभएको छ नि त? अन्डर
सर्वप्रथम चिया श्रमिकहरूको हो मलाई लागेको चाहिँ।
कति दिनभित्रमा पुरा हुन्छ जस्तो लाग्छ तपाईँको?
यो सरकार आएपछि त जस्तो विधानसभा फर्स्ट हुन्छ त्यसमै हाम्रो कुरा भइहाल्छ, किनभने त्यो त पारित भइहाल्छ, किनभने माथिबाट त भइसकेको, यहाँ त इम्प्लिमेन्ट गर्नु मात्रै छ।
यो पारित भइहाल्छ। कति हुन्छ? त्यो 400 रुपियाँ हुन्छ?
350 त क्यास मिनिमम हो, सबभन्दा कम्ती हो।
350,
मिनिमम वेज भनेको नै सबभन्दा कम्ती 350 हो नि त, त्यहाँदेखिको माथि जति पनि हुनसक्छ।
350 त्यसै भए त पाउने छन् त्यसो भए जनता।
350 त सबभन्दा मिनिमम हो, त्योभन्दा माथि कति हुन्छ अब त्यो त म्यानेजर मालिकले तय गर्छ, तर हामीले मालिक पक्षलाई भनेको चाहिँ सबभन्दा कम्तीमा पनि 350 चाहिँ दिनुपर्छ।
बगानवासीको जति पनि टी गार्डनको लेबरहरूले हजुर 350 चाहिँ पाउनेछन्।
350 कम्ती, त्यहाँभन्दा मुनि जानु पाउँदैन।
सोनम लामा जित्ने बित्तिकै सोचिहाल्नु पर्यो, बगानको मान्छेहरूले चाहिँ 350 रुपियाँ चाहिँ उहाँले पाइहाल्यो, मिनिमम पाइहाल्यो।
हेर्नुहोस् 350 मिनिमम, त्योभन्दा माथि कति हुन्छ त्यो मालिक पक्षले सोच्ला, उसले आफ्नो प्रफिट हेरेर आफ्नो होइन आफ्नो बगानको कर्मचारीहरूलाई लेबरहरूलाई कति खुसी राख्छ कति राख्छ त्यो उसको लेभलमा होला।
हजुर।
तर हामीले सरकारबाट पक्ष भनेको मिनिमम तिमीले 350 भन्दा कम्ती चाहिँ दिनु पाउँदैनौ।
नेक्स्ट चाहिँ के छ?
त्यहाँदेखि अब हेर्नुहोस्, यो टुरिज्म क्षेत्र हो, टुरिज्ममा भनेपछि हाम्रो ड्राइभर दाजुभाइहरू आइहाल्यो, किनभने ट्रान्सपोर्ट वर्कर्स जो ट्रान्सपोर्टसँग लिप्त छ, चाहे टुरिज्मसँग लिप्त छ, चाहे होमस्टे अनर्स होस्, चाहे होटेलर्स होस्, चाहे ट्रान्सपोर्टमा ट्राभलर्सहरू होस्, चाहे इन्डिभिजुअल एउटा सानो गाडी नै लिएर हिँड्ने होस्, आज बङ्गाल सरकारले जुन प्रकारले उनीहरूको रेभिन्यू जबरजस्ती खिच्ने, फाइन दिएर दुनियाँभरको गाडीमा के के चिज लगाउनु लगाएर,
के गर्नुहुन्छ उनीहरूको लागि? चालकहरूले चाहिँ कसरी फाइदा पाउँछ तपाईँलाई भोट दिएर?
हेर्नु सबभन्दा ठुलो कुरा हाम्रो पाहाडमा चालकहरूले अब यो खरसाङमा हेऱ्यो भने एकदमै टुरिज्मको केही घुमाउने जस्तो जग्गा छैन भने जस्तो देखाउने छैन भने जस्तो पार्किङ छैन, उहाँहरूले केही गर्नु सक्दैन। जहाँ लाग्यो बजारमा त कसैले रोक्नु पनि दिँदैन।
त्यो तपाईँ के गर्नुहुन्छ? कहाँ चाहिँ के बनाउनुहुन्छ त्यसो भए? पार्किङ कहाँ बनाउनुहुन्छ?
अब पार्किङ हामीले सोचेको छौँ, मल्टी स्टोरेज पार्किङ। अब यहाँ एउटा भएको काम लाग्दैन, त्यो देख्नुभयो। जहाँनिर हाम्रो जस्तै अहिलेकोहरूको रिजनल व्यवस्थामा उनीहरूको यहाँनिर केन्द्रको जमिनहरू छ, जस्तै अब पोस्ट अफिसको छ, रेलवेको जग्गाहरू छ नि, होइन?
कहाँ चाहिँ छ? तपाईँले पार्किङ कहाँ बनाउनुहुन्छ?
त्यो अब एक्ज्याक्ट त म यहाँ भन्दिनँ, किनभने म तपाईँलाई अहिले भने त्यो नजर लाग्छ, मैले त देखिसकेको छु, हेरिसकेको छु, किनभने उहाँहरूले जब म आउँछु तपाईँले देखिहाल्नुहुन्छ, किनभने त्यहाँ केन्द्र सरकारको जमिनहरू छ र यहाँको अहिले रिजनल पार्टीको त त्यहाँ पहुँचै पुग्दैन, किनभने न उनीहरूको एमपी छ न उनीहरूको अब राज्यमा सत्ता आउँछ।
पार्किङ बनिनेछ त्यसो भने त कति दिनभित्रमा बनिन्छ होला?
पार्किङ एकदम अब त्यो दिन त हेर्नुहोस्, मैले भनिहालेँ हाम्रो सुरु हुन्छ जब हामी
कति सालभित्र बनिन्छ होला? एउटा त तपाईँले टोक्नु पऱ्यो नि त, म आउने बित्तिकै अब किनकि बीजेपीको त त्यो छ नि त होइन, म आउने बित्तिकै यो गरिदिन्छु, तर सोनम लामा आउने बित्तिकै होइन 350 भन्दा माथि पाउनेछन् होइन, र खरसाङवासीले चाहिँ यति साल या यति महिनाभित्रमा पार्किङ पनि पाइहाल्छन्।
हजुर हेर्नुहोस् त्यो त पार्किङ त मैले खरसाङ हजुर हजुर पार्किङ म सुरु त गरिहाल्छु, सुरु त मैले भने within 6 month, within सुरु हुन्छ, किनभने यसमा कतिवटा एनओसीको प्रब्लम छ, कतिवटा चिज फर्मालिटिजहरू छ, कागज।
कहिलेदेखिको within 6 month parking सुरु भइहाल्छ।
अनि हेर्नुहोस् प्राइभेट खरसाङको पार्किङको
ल ठिकै छ, सोनम लामा आउने बित्तिकै अब चालक गुरुजीहरूले पनि अब खरसाङमा चाहिँ त्यो पाइहाल्छ। र टुरिज्म चाहिँ कहाँ कहाँ तपाईँले बनाउने छन्, सेन्टर बनाउने छन्?
टुरिज्म खरसाङमा हेर्नुभयो भने दार्जिलिङमा भन्दा ज्यादा स्पटहरू छ, किनभने टी गार्डन तपाईँले हेरिहाल्नु भयो। म अस्तिको दिन गएको हाम्रो त्यो तकलिङ पेसकको टी गार्डनदेखि लिएर तकदा ग्लेनबोनको टी गार्डनहरू यति दामी दामी टी गार्डन रहेछ जो चाहिँ यहाँनिरै तपाईँले हेर्नुभयो हाम्रो खरसाङमा होइन।
कतिवटा पोइन्ट बनाउनुहुन्छ तपाईँ खरसाङमा? कतिवटा पोइन्ट बनाउनुहुन्छ टुरिज्म पोइन्ट?
जस्तै मिरिक हाम्रो एकदमै दामी, त्यसलाई अलिक म्यानेजमेन्ट, तर त्यहाँ म्यानेजमेन्ट त ठिक छैन, जुन प्रकारले व्यवस्थित गर्नुपर्ने त्यो ठिक छैन मिरिकमा होइन।
मिरिक त अलरेडी पोइन्ट छँदैछ।
अर्को कुरा हाम्रो खरसाङमा पनि धेरै अपर्च्युनिटीहरू रहेछ। ताज जस्तो होटल सायद कहीँ पनि छैन दार्जिलिङमा छ, ताज जस्तो होटल ओबरोय आउँदैछ, अर्को ओबरोयको होटल पनि आउँदैछ। भनेपछि खरसाङको ठुलो अपर्च्युनिटी छ टुरिज्ममा।
टुरिज्ममा काम गर्नेछन् अरू टुरिज्म।
टुरिज्ममा ताज ओबरोयको आँखा पर्छ भने अरूको किन पर्दैन, अरू किन त्यत्रो ठुल्ठुलो होटल आउनु सक्छ भने खरसाङलाई जहिले पनि ए सिलगढीदेखिको छेउमा भनेर नेग्लेक्ट गरिएको थियो।
हजुर,
अहिले पनि खरसाङ हाम्रो टुरिज्म म्यापमा छैन, दार्जिलिङको टुरिज्म म्यापमा छैन। टुरिज्म म्यापमा सर्वप्रथम हामीले हाल्नुपर्छ खरसाङमा। तर आज ताज ओबरोयहरूको आँखा पर्दा, एलिटा जस्तो ठुल्ठुलो चेन होटलहरूको आँखा पर्दाखेरि चाहिँ टुरिस्टहरूको पनि आँखा पर्दैछ आजको दिनमा। त्यसले गर्दा कतिवटा चिजहरूमा आज टुरिस्टहरू आउँदैछ, जबरजस्ती हाम्रो दाजुभाइहरूले आफ्नै स्पट बनाएर घुमाइहिँड्दैछ होइन, जबरजस्ती त्यहाँ केही इभन आफ्नै स्पट बनाएर घुमाइहिँड्दैछ।
जबरजस्त आफ्नै स्पोर्ट बनाउँदैछ,
यहाँको व्यवस्थाको केही पनि सपोर्ट छैन।
व्यवस्था सपोर्ट छैन।
फरेस्टले जबरजस्ती कहाँ कहाँ अलि एउटा उनीहरूको पनि अलिकति रेभेन्यू उठ्दैछ। फरेस्टले डाउहिलतिर हेर्नुहोस् तपाईँले, अलिअलि आफ्नै हिसाबले फरेस्टको हाम्रो रेन्जरहरूले बनाएर गरिदिँदैछ जबरजस्ती। र पनि टुरिज्म खरसाङमा पहिलाको भन्दा धेरै होमस्टेहरूदेखि लिएर होटेलर्सहरू अहिलेको पहिलाको भन्दा धेरै। तर स्कुल बिजनेस हाम्रो पहिलाको भन्दा धेरै डाउन भयो। म अस्ति रवि सर हाम्रो हिमाली स्कुलमा पनि गएँ, मेरो नानीहरू पनि पढ्छ होइन, उहाँहरूलाई सोद्धाखेरि उहाँहरूसँग वाद विवाद गर्दा जुन चाहिँ पहिलाको थियो त्योभन्दा हाम्रो 80% स्कुलको बिजनेस खरसाङको खतम भएर गएको छ।
मतलब कि स्कुलको बिजनेस पनि तपाईँले फेरि त्यो गर्नु भने बनाएर ल्याउनु भने
स्कुलको बिजनेस हाम्रो यहाँको स्कुलको अनर्सहरूसँग बसेर, किनभने यहाँ जतिको इन्भाइरोमेन्ट कहीँ पनि छैन, एकदमै राम्रो होइन, शान्त। अनि प्लेसदेखिको गभर्मेन्ट स्कुलमा पनि गर्नु सकिन्छ नि, गभर्मेन्ट स्कुलमा किन गर्नु सक्दैन?
त्यो त प्राइभेट स्कुल भयो नि त होइन र? तपाईँ गभर्मेन्ट स्कुलमा चाहिँ तपाईँ गर्नुहुन्छ त गभर्मेन्ट स्कुलमा
गभर्मेन्ट स्कुललाई त झन् व्यवस्थित बनाउन सकिन्छ नि। हाम्रो यहाँको अहिले गभर्मेन्ट स्कुलको त तपाईँले हेर्नुभयो भने सबै झन्डा बोक्ने टिचरहरूलाई पनि तपाईँले जबरजस्ती पोलिटिकल गरेर पोलिटिकल पार्टी गर्नेहरूलाई
मतलब कि सोनाम लामा एमएलए भयो भने हामी भोलिको दिनमा यो सबै कुरो सोध्नु सकिन्छ कि स्कुलको हालत चाहिँ कस्तो भयो भनेर?
किन सकिँदैन?
सबै गभर्मेन्ट स्कुल पनि राम्रो हुनेछन्।
एकदम गभर्मेन्ट स्कुलमा आज बिजनेस भइरहेको छ, हामी देखिरहेका छौँ, हामीले त्यहाँ नजर राखिरहेका छौँ। गभर्मेन्ट स्कुलमा ज्यादा पार्टीबाजी र बिजनेस भइरहेको छ, हामी देखिरहेको छौँ। तर उहाँहरू पनि अब सायद कम्पल्सनमा हुनसक्छ, सायद उहाँहरूको पनि केहीमा होला, तर उहाँहरूको पनि समस्या त मैले बुझ्नु पर्यो, उहाँहरूसँग बस्नु पर्यो।
अच्छा
पहिला मैले अघि पनि भनिहालेँ, समस्या त पहिला गएर मैले विरोध गर्ने त कुरा आउँदैन, उहाँहरूसँग बुझ्नु पर्यो, उहाँहरूसँग पनि बुझ्नु पर्यो।
अच्छा अच्छा।
उहाँहरूलाई पनि फुल टाइममा उहाँहरूको आफ्नो चिज पाइहाल्यो भने राजनीतिमा झन्डा बोकेर हिँड्नु परेन। नेता हुनुको लागि क्वालिफिकेसन झन्डा बोक्नु होइन नि त। तर हामीले देख्दैछौँ आजको दिनमा त नेता हुनुको लागि, ए टिचर हुनुको लागि त पार्टीको झन्डा पहिला पक्री, पार्टीमा हिँड, स्कुल चाहे जेसुकै होस्, नानीहरू पढाउ कि नपढाउ, तर पार्टीको कार्यक्रम पहिला गर्नुपर्छ भन्ने स्थिति छ। तर हामी त त्यो माहौल बनाउँछौँ कि तिमीहरू पढेको मान्छे टिचरमा हुनु पर्यो।
तर प्रशासन अराजमा आउँदैन। जिटिए एउटा होइन ले पनि एउटा भूमिका रोल प्ले गरिरहेको छ नि। जिटिए कतिसम्म चाहिँ घातक हुनेछन्?
जिटिए हेर्नुहोस् न, 4 तारिक अस्ति हाम्रो राजु विष्टज्यूले भनिदिइहाल्नु भयो, हाम्रो सरकार आएपछि त 5 तारिकदेखिको दिन खारिज जतिकै हो, त्यो खारिजै हो, किन चल्दै चल्दैन।
तपाईँ एमएलए 5 तारिक त्यो जिटिए खारिज गरिदिन्छ।
किनभने त्यहाँनिर चाहिँ उहाँहरूले हामीलाई बङ्गाल जो सरकार बनिन्छ उहाँलाई नसोधिकन केही गर्नु सक्दैन। जुन प्रकारले उहाँहरूले चलाउँदैछ अहिले होइन, जुन प्रकारले आज पञ्चायत, मैले अघि नै भने पञ्चायत व्यवस्थामा माथिबाट मोदी सरकारले गरेको ग्राउन्ड लेभलमा आउँदा त पञ्चायत हो, पञ्चायतले डिस्ट्रिब्युट गर्नुपर्ने, तर डिस्ट्रिब्युट गर्ने सिस्टममा यिनीहरूको जबरजस्ती आज हाइकोर्टमा छ केस, जबरजस्ती पञ्चायत मेम्बर र पञ्चायत प्रधानहरू इलिगल प्रकारले बनाएर राखेको छ, त्यसको हामी निगरानी गर्नेछौँ। र जुन प्रकारले आजको दिनमा पञ्चायतमा जुन प्रकारको हामीलाई रिपोर्ट छ, ग्राउन्डमा जुन प्रकारको पक्षपात छ, पार्टी हेरेर, जाति हेरेर, धर्म हेरेर पक्षपात छ, त्यो हामी रोक्छौँ। यहाँनिर जनताले भनेको चाहिँ जनताले पाउनुपर्ने कुरो जुन चाहिँ केन्द्र सरकारले नछुटाइ दिएको छ, त्यो नछुटाइकन व्यवस्थित पाओस्। 100 डेजको जग्गामा आज 125 डेज काम पाउँछ, अब ग्यारेन्टिड काम पाउँछ, काम होस् या नहोस् पैसा पाउँछ, त्यो पैसाहरू हामी बनाइदिन्छौँ।
ल जाँदा जाँदा यति भन्नुहोस्, यो खरसाङ क्षेत्रमा चाहिँ सबसे धेरै भोट चाहिँ कुन क्षेत्रबाट तपाईँले आशा अपेक्षा राख्नु भएको छ?
यहाँ हरेक क्षेत्रबाट सबै क्षेत्र मैले हेरेँ, सिटोङ घुमेँ, मिरिक साइड तिनवटा एकदमै हाम्रो
कुन एरियाबाट? सबै जग्गा स्ट्रङ चाहिँ कहाँ लागिरहेछ तपाईँलाई? एकदम मेरो चाहिँ एकदम 100मा 100 आउँछ खरसाङबाट चाहिँ तपाईँले सबैले
मेरो ठाउँ हाम्रो खरसाङ त सबैभन्दा स्ट्रङ। खरसाङमा मैले तपाईँलाई भने 2024कै रिपोर्ट हेर्नुहोस्, अनित दाजुको बुथ नम्बर तपाईँलाई थाहा छ 206, 207, त्यो बुथको रिपोर्ट अहिले पनि निकालेर हेर्नुहोस्, त्यहाँ हामी जितेको छौँ, जबकि हाम्रो त्यहाँ एजेन्टै थिएन।
हजुर हजुर जितेको छ।
176 एमपी उठ्नु भएको गोपाल लामाज्यूको बुथ 176 नम्बर बुथ हो खैरी गाउँ टुङमा, त्यहाँ हामी जितेको छौँ, जहाँ हाम्रो एजेन्ट बस्नु पनि दिएन।
ए मतलब यति चाहिँ छ कि तपाईँ अब एकदम कति भोटले जित्ने आशा अपेक्षा राख्नुपर्छ?
भनेपछि खरसाङमा हामी मिनिमम 1 लाख माथि हुन्छ हाम्रो 1 लाखदेखि माथि भोट हुन्छ हाम्रो।
1 लाख माथि भोट हुँदैछ। अच्छा, भोलि भोट छ, सबैजनाले तपाईँले त भनिराख्नु भयो कि तपाईँ स्ट्रङ छ, 1 लाखभन्दा बेसी भोटले जित्छन्, तर भोट भन्दा भन्दा भोट लगाउनु जानु पऱ्यो नि त मान्छेले, होइन, तपाईँको लागि है। अनि भोलि अब लास्ट हो, होइन, र जनताले के भन्नुहुन्छ?
सबैलाई त्यही हो, अब हामीले मेरो 3 नम्बरमा छ है।
3 नम्बरमा छ।
हजुर, 3 नम्बरमा छ खरसाङमा।
चुपचाप कमल छाप भन्दैछ आजकल।
होइन, यसपालि चुपचाप हुँदैन, एकदम हल्ला गर्दैछ कमल छाप। सबैले ओपनली ओपनली हाल्छ, किन 19को जस्तो 24मा पनि मान्छेले हालेकै हो।
ओपनली हाल्दा हालेकै
तर कतिजना मान्छेहरू डराउँछ, उनीहरूलाई कन्फिडेन्ट हुँदैन कि हाम्रो सरकार भोलिको दिनमा के कसो भन्नु। तर हामी चाहिँ भन्छ यसपालि कोही डराउनु पर्दैन, ओपनली तपाईँहरूले मैले जहाँ भोट हाल्यो त्यो भन्दा
ओपनली। बरु छातीमा बिजेपीको त्यो लगाएर पनि जाँदा पनि भइहाल्यो।
जाँदा पनि हुन्छ, तर अब पनि मान्छेलाई जग्गा जग्गामा कतिवटा चिज परिस्थिति होला, चुपचाप हाल्दा पनि हुन्छ। तर योपालि चुपचाप नहाल्दा पनि तपाईँहरूले एकदम डराउने जरुरत छैन।
डराउनु जरुरत छैन।
मजाले आएर 3 नम्बरमा छ खरसाङ कमल फुल, खरसाङ क्षेत्रको विधानसभा 24 बाई खरसाङको। र सबैलाई अब हाम्रो पहाडमा जुन चाहिँ बङ्गालमा पनि परिवर्तन हुँदैछ, पहाडमा पनि त्यही प्रकारले नै परिवर्तनै हुन्छ। र यहाँनिर अब एउटा अहिले सत्ताधारी पार्टीलाई जुन प्रकारले एउटा उनीहरूले त्रसित बनाएर राखेको छ, हिजो मात्रै हाम्रो घटना देख्दाखेरि जुन प्रकारको भइरहेको छ त्यसमा डराउने कुरा छैन। यो कुरा जग्गा जग्गामा हामीले बताइदिइसकेको छौँ र एकदम 3 नम्बरमा तपाईँहरूले बाउले भोट हालेर है, कतिजना सायद कन्फ्युज हुनुहुन्छ भने पनि एकदम डराउनु पर्दैन। हामी एकदम आउँदैछौँ सरकारमा र तपाईँहरूले जुन प्रकारको एउटा विश्वास दिनुभएको छ, अहिले मलाई जुन प्रकारले एउटा माया गरेर म जग्गा जग्गा जाने कोसिस गरेँ तर भ्याइनँ र कतिवटा जग्गामा चाहिँ तपाईँहरूले म आउनु सकिनँ जग्गा जग्गामा र यो हाम्रो तपाईँकै च्यानलको माध्यमबाट म भन्न चाहन्छु र आउने दिनहरूमा मेरो 4 तारिकदेखि पनि भ्रमण हुनेछ।
हुनेछ।
त्यसले गर्दाखेरि म तपाईँहरूको घर घरमा फेरि आइपुग्छु भन्ने म फेरि किनभने मेरो पार्टी त छ, सङ्गठन छँदैछ।
जित्यौँ हारौँ, 4 तारिक फेरि तपाईँ भ्रमण गर्दैछ सबै जग्गा। पार्टी त छँदैछ, हजुर।
त्यसले गर्दा म कुनै पनि रिजल्ट आओस् म तपाईँहरूको घर घरमा फेरि आइपुग्नेछु भन्ने धन्यवाद दिन चाहन्छु।
ल।
जय गोर्खा।
हाम्रोबाट पनि तपाईँलाई धेरै धेरै शुभकामना छ है। तपाईँले जुन आशा अपेक्षा लिएर है यो युद्ध भूमिमा तपाईँ निस्किनु भएको छ, त्यसमा तपाईँ सफल हुन्छ भनेर। ल, धेरै धेरै धन्यवाद।
Thank you.
के तपाईँ आफ्नो उज्जवल भविष्यको लागि सही विश्वविद्यालय खोज्दै हुनुहुन्छ? अब अवसर आएको छ। भारतको प्रतिष्ठित एसआरएम युनिभर्सिटीमा युजी र पिजी कार्यक्रमहरूको लागि एडमिसन ओपन भएको छ। विश्वस्तरीय शिक्षा, आधुनिक क्याम्पस र उत्कृष्ट प्लेसमेन्टका अवसरहरू सहित आफ्नो करियरलाई नयाँ उचाइ दिनुहोस्। आजै आवेदन दिनुहोस् र आफ्नो भविष्य सुरक्षित बनाउनुहोस्। एसआरएम युनिभर्सिटी, जहाँबाट सुरु हुन्छ सफलताको यात्रा। हाम्रो क्याम्पस 5th mile, Tadong, Gangtok, Sikkim. अधिक जानकारीको निम्ति दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।